मैले मेरै प्रोडक्ट पनि मैले अर्ग्यानिक भनेर कहीँ लेखाएको, एसेन्सियल ओइल अफ रोज भनेर हान्नुहोस्, हजुरलाई पर लिटर $10,000 भन्दा कम हजुरले कहीँ भेट्नुहुन्न। फेसनको रूपमा युज गरिरहेछ। अब बास्ना आउने बित्तिकै त्यो चिज राम्रो भन्ने पनि होइन। सनको ग्लो, स्किनको मोइस्चराइजिङको हेल्थ बेनिफिट थाहा पाएर गर्ने एकदम कम छ कि नेपाल। त्यो बनाए पनि नेचुरल लेखिदिने चलन छ क्या नेपालमा।
हर्बल टी चाहिँ ट्रेन्डिङमा छ।
योगको कुरा अनि मेडिटेसन कुरा, छिटै बुढो जस्तो देखिने छ, धेरै छ। जडीबुटीलाई हामीले सदुपयोग गर्न सकेको छैन।
Hello everyone, welcome to second episode of Soft Inquiry by Sara. र आजको मेरो गेस्ट हुनुहुन्छ the amazing unique blend of personality, जसले चाहिँ ट्रेडिसनल हर्बल मेडिसिनलाई मोडर्न साइन्ससँग ब्लेन्ड गरेर he has been doing amazing job. सँगसँगै उहाँ चाहिँ एकाडेमिकली चाहिँ बायोकेमिस्ट्रीमा मास्टर्स गर्नुभएको छ, युवा वैज्ञानिक भनेर पनि एवार्डेड पर्सनालिटी हुनुहुन्छ। सँगसँगै उहाँले चाहिँ साइन्स ब्याकग्राउन्ड मात्र नभएर उहाँले चाहिँ वेलनेस, योगा जस्तो कुराहरूमा पनि एकदमै ट्रेन भएर अरूहरूलाई पनि सिकाउँदै आउनुभएको छ र अहिले चाहिँ सोसियल एन्टरप्रेनर जसरी काम गरिराख्नु भएको छ। सो आजको एपिसोडमा हामीले उहाँको एभ्री कर्नर, एभ्री नलेजेसहरू चाहिँ हामीले उहाँबाट धेरै नै प्राप्त गर्नेवाला छौँ। सो लास्टसम्म हेरिदिनु होला। Also this episode is supported by Franklin Education Consultancy, जहाँ चाहिँ आइएल्स, पिटिई, जर्मनी जस्तो थुप्रो कोर्सेसमा 50% डिस्काउन्ट चलिरहेको छ। So you can contact them. Abroad जानको लागि सम्झिनै पर्ने नाम Franklin Education Consultancy. So let's dive into the episode. म चाहिँ स्टार्टिङमा बायोकेमिस्ट्रीबाटै स्टार्ट गरेँ, किनभने हजुरको जर्नी त्यहीबाट स्टार्ट भएको छ। So out of the all the subject तपाईँले चाहिँ बायोकेमिस्ट्री नै किन चुज गर्नुभयो?
बायोकेमिस्ट्री भन्दा पहिला मैले खास मेडिकल ब्याकग्राउन्डबाट मैले आफ्नो जर्नी सुरु गरेको। मेरो चाहिँ मेडिकल ल्याब टेक्नोलोजी प्याथोलोजीमा मैले ब्याचलर गरेँ। त्यो ब्याचलर गर्ने लगत्तै मैले केही समय टिचिङ फिल्डमा गएँ। त्यो टिचिङ फिल्ड कस्तो ठाउँमा थियो भन्दा अलिकति लोकेसनल्ली रिमोट एरिया थियो र प्राकृतिक रूपमा एउटा सुन्दर ठाउँ थियो र त्यो ठाउँ जङ्गलले घेरिएको थियो र त्यहाँ विभिन्न प्रकारका वृक्षहरू र अन्य फलफुलयुक्त जडीबुटीहरू भएको अथवा हामीले भन्ने हो भने एकदम जङ्गलको जुन हाम्रो बायोफिलिक टच दिने खालको चाहिँ इन्भाइरोमेन्ट थियो। त्यो इन्भाइरोमेन्टसँग एकदमै नजिक रहेर मैले काम गरेँ। तर त्यो काम गर्दै जाँदाखेरि मलाई आफ्नो जुन गरिरहेको पेसासँगै मलाई यो प्रकृतितिर एकदमै धेरै मोह जाग्यो। म प्रकृतिमा भएका जीवजन्तु वनस्पतिहरूसँग एकदमै सामिप्य महसुस गरेँ आफूलाई। र त्यसपछि अब मैले अबको फ्युचर भनेको मैले योसँग सम्बन्धित मास्टर्स कोर्स गर्नुपर्छ भन्ने मलाई आफूलाई नै भित्रबाट अनुभूति भएर मैले फेरि अब त्यसको लागि म काम गर्छु भन्ने हेतुले अब वनस्पतिको भित्र जुन हाम्रो बायोमोलिक्युल्सहरूभित्र त्यसले जुन सिग्नलिङ दिन्छ, जुन एउटा मेसेज प्रवाह गर्छ, सूचना प्रवाह गर्छ, त्यसको लागि त्यसको बायोमोलिक्युल्सको लेभल, सेलुलर लेभल चाहिँ मोलिकुलर लेभलमा गएर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र त्यो भनेको चाहिँ बायोकेमिस्ट्रीले नै त्यो मलाई चाहिँ त्यो मेरो इच्छा, मेरो चाहनालाई पूर्ति गर्छ भन्ने लागेर मैले बायोकेमिस्ट्री जोइन गरेको हो र आफ्नो अध्ययन पनि यसैमा पुरा गरेको।
सो हजुरले बायोकेमिस्ट्री पढ्दै गर्दा चाहिँ हजुरको फ्युचर गोल्स चाहिँ के थियो? जस्तै हजुर त्यसपछि टिचिङ प्रोफेसनमा लाग्नुभयो होइन, अनि त्यसपछि अब एन्टरप्रेनर हुनुहुन्छ। सो हजुरले चाहिँ मैले यही नै गर्छु भन्ने कुनै गोल सेट गर्नुभएको थियो कि अब सिचुएसनको हिसाबले हजुरको?
होइन, मैले सुरुवातमा त अब मैले जब एसईई दिइसकेपछि खासै त्यस्तो एकदम एउटा प्रपर गोल थिएन। अनि किनभने हाम्रो पालामा अलिकति करियर काउन्सिलिङको एकदमै अभाव थियो। हाम्रो सिनियरहरू खासै त्यस्तो अलिकति मेरो परिवारभित्र पनि त्यस्तो पढेको त्यस्तो हुनुहुन्थेन। अनि मैले पनि अब अरू सरहरूले के भन्नुहुन्छ, वरिपरिको समाजले के भन्छ, यो राम्रो भन्दा कुनै कसैले मेडिकल लाइन राम्रो, कसैले इन्जिनियरिङ लाइन राम्रो भन्दै गर्दाखेरि मलाई पनि अलिकति इन्जिनियरिङ राम्रो कि भन्ने भएर सुरुवातमा मैले त्यो सोचिरहेको थिएँ। तर पछि गएर फेरि म यो इन्जिनियरिङ प्रिपरेसन गर्नको लागि काठमाडौँ एसईई पछि मलाई चाहिँ के लागेको थियो, डिप्लोमा इन्जिनियरिङ गर्छु भनेर काठमाडौँ आउँदाखेरि फेरि त्यहाँ काठमाडौँमा केही सिनियरहरू दाईहरू भेटेँ। उहाँहरूले होइन यो इन्जिनियरिङभन्दा मेडिकल लाइन राम्रो हुन्छ, त्यसैले त्यसको लागि तपाईँ इन्ट्रान्स प्रिपरेसन गर्नुपर्छ, त्यो भनेको सिधै प्लस टूबाट जाँदा राम्रो हुन्छ, अहिलेदेखि धेरै लामो प्रक्रिया हुन्छ, त्यही भएर पहिला आइएससी गर्नुहोस्, साइन्स ब्याकग्राउन्डबाट बायोलोजी लिएर पढ्नुहोस्, त्यसपछि अगाडिको ढोकाहरू खुल्छ भनेपछि मैले त्यही अनुसारको उहाँहरूकै मार्गनिर्देशन अनुसार मैले साइन्स +2 जोइन गरेँ र त्यसपछि मेडिकल लाइनमै जान्छु भन्ने हिसाबले अब अगाडि बढेको। त्यो पढ्दै जाँदा अब यो मैले त्यस बेला मैले medical lab technology pathology bachelor चाहिँ गर्न पुगेँ, गरेँ भनौँ होइन। अनि गरिसकेपछि अब त्यसपछि त अब आफ्नो एउटा करियरको चाहिँ ले चाहिँ आफै दिशा निर्देशन गर्छ, अब यो यसरी काम गर्नुपर्छ भनेर त्यो अगाडि बढिरहेको बेलामा बिचमा मैले आफ्नो पढ्ने बित्तिकै केही समय ग्याप थियो। अब म आफ्नो सिधै जागिर, मैले पढेको अनुसारको जागिर जोइन गर्नुभन्दा पहिला म अलिकति उ गर्न गएँ। त्यसपछि मैले यो टिचिङमा केही समय बिताउँछु, कस्तो रहेछ टिचिङ चाहिँ, अलिकति पहिला पनि अलिकति यो पेसा मन पर्थ्यो, त्यो गर्छु भनेर शिक्षण पेसामा चाहिँ इन्भल्भ भएँ। तर शिक्षण गर्ने ठाउँ नै मैले अघि पनि भने त्यो यस्तो इन्भाइरोमेन्ट भएको ठाउँ थियो होइन, त्यहाँ चाहिँ एकदमै जङ्गल नजिक, त्यहाँ चाहिँ मलाई पहिलादेखि नै अलि आध्यात्मिक लाइनको मान्छे पनि हो। मैले पहिला योग एकदम यो योगतिर र यो ध्यान योगतिर अलिकति मलाई बढी नै छोएको थियो, वेलनेसतिर छोएको हुनाले, प्रकृतिसँग एकदमै निकटता भएको हुनाले त्यतातिर चाहिँ जानुपर्छ भन्ने मलाई त्यसले चाहिँ तानेर मैले फेरि अब होइन, मैले अब मेडिकल लाइन मैले पढे तापनि तर मास्टर अब म चाहिँ खास मैले बाई चान्सले मात्र मैले यो पेसा मेडिकल लाइन गएको, मैले कसैले आफ्नो सानोदेखिको रुचि होइन, यो कुनै प्रपर काउन्सिलिङको अभावमा मैले चुज गरेको। अब मेरो वास्तवमा मेरो आफ्नो एउटा एक किसिमको चाहिँ मैले गर्न खोजेको, मैले चाहिँ पढ्न खोजेको अथवा मैले अगाडि मेरो चाहिँ गोल भनेको र मेरो चाहिँ जुन चिजमा मलाई आनन्द आउँछ त्यो भनेको प्रकृति मैत्री शिक्षा हुन्छ भन्ने लागेर अनि त्यसको लागि त्यो जान सहज बन्नको लागि चाहिँ बायोकेमिस्ट्री नै हो भन्ने लागेर त्यहाँबाट फेरि बायोकेमिस्ट्री मैले जोइन गरेर अगाडि बढेको हो।
सो बायोकेमिस्ट्री र अहिलेको जुन हजुरले हर्बल मेडिसिनमा धेरै कुराहरू गर्दै हुनुहुन्छ होइन, हजुरको बायो कर्णाली एरोमा पनि इस्टाब्लिस गर्नुभएको छ हजुरले, जसमा चाहिँ धेरै हर्ब्सहरू रिलेटेड प्रोडक्ट्सहरू हुन्छ। सो बायोकेमिस्ट्रीले हजुरलाई यो कुराहरू गर्नमा मद्दत पुर्याएको छ?
बायोकेमिस्ट्रीले प्लान्टहरूको अब आइडेन्टिफिकेसन चाहिँ अब बायोकेमिस्ट्रीले त गर्दैन होइन। प्लान्टको लागि चाहिँ हामीले फेरि यता बोटनीतिर मेडिसिनल एरोमेटिक प्लान्ट्सको कुराहरू पढ्नुपर्छ। त्यो भने त्यो चाहिँ अब त्यो जनरली सबैले अध्ययन गर्न सकिहालिन्छ, गाह्रो छैन, साइन्स ब्याकग्राउन्ड भएको हिसाबले, बायोलोजिकल ब्याकग्राउन्ड भएको हिसाबले। तर यो अलिकति कुन वनस्पतिमा कुन रसायन छ, कुन तत्त्व छ, त्यसले हाम्रो बडीमा कस्तो इम्प्याक्ट पार्छ, त्यसको इफेक्ट के हो भन्ने कुरा त हामीले मलिकुलर लेभलमा अथवा हामीले त्यसको चाहिँ जेनेटिक लेभलमा, सेलुलर लेभलमै गएर अध्ययन गर्नुपर्छ। हो, त्यो गर्नलाई मलाई बायोकेमिस्ट्री धेरै सहज बनाइरहेको छ। र हामीलाई कुनै पनि वनस्पतिको चाहिँ हाम्रो मेडिसिनल भ्यालु के हो भन्ने कुरा चाहिँ त्यो जबसम्म त्यसको रसायनको बारेमा अध्ययन हुँदैन तबसम्म थाहा हुँदैन नि त। हो, त्यसले गर्दाखेरि कुन वनस्पतिमा कुन रसायन छ, कुन रसायनले के काम गर्छ भन्ने कुराको चाहिँ बृहत अध्ययन गर्नलाई बायोकेमिस्ट्री धेरै नै सजिलो बनाएको छ। किनकि बायोकेमिस्ट्री आफैमा एउटा चाहिँ केमिस्ट्री र बायोलोजीको फ्युजन भएको सब्जेक्ट हुनाले त्यसको रासायनिक गुण र त्यसको चाहिँ जैविक गुणको बारेमा अध्ययन गर्न धेरै सहज बनाउँछ।
सो हजुरले चाहिँ बायो कर्णाली एरोमा स्टार्ट गर्नुभन्दा अगाडि पनि हर्बल रिलेटेड केही क्याम्पेनहरू गर्दै हुनुहुन्थ्यो कि?
यस्तो हो, मैले यो बायो कर्णाली अरोमा भन्ने कम्पनी त धेरै पछाडि नै सुरु गरेको हो, धेरै पछाडि हो। त्योभन्दा अगाडि मैले यसको लागि पहिला चाहिँ मैले एकदमै यसको पहिला आफ्नो सोख अनुसार पहिला सुरुमा मार्केट के हो त भन्ने कुराको चाहिँ अब किनभने यो काममा लाग्नुभन्दा अगाडि मैले हाम्रो कर्णालीलाई रोजेँ होइन, आफ्नो जन्मभूमि होइन, कर्मभूमि, त्यसलाई बनाउन पुगेँ। र कर्णालीमा सबैले चाहिँ चिन्दै आएको भनेको यो जडीबुटीको हब हो, जडीबुटीको एउटा ठुलो भण्डारण हो भन्ने चाहिँ सबैले थाहा पाएको कुरा हो। र हाम्रो अग्रजहरूले अथवा हाम्रा चाहिँ लिडर पनि अथवा नेताज्यू भनौँ, उहाँहरूले भाषणमा पनि जडीबुटी एकदम हाम्रो कर्णाली पर्याप्त छ, धेरै छ, जडीबुटीलाई हामीले सदुपयोग गर्न सकेको छैन, जडीबुटी बोरामा गइरहेछ, कच्चा पदार्थको रूपमा गइरहेछ, यसलाई प्रशोधन हुन सकेको छैन, प्रशोधन गरेको भइदिएले हाम्रो राम्रो मूल्य पाउँथ्यो र कर्णाली धनी हुन्छ भन्ने कुराहरू मैले सुन्दै आएको थिएँ, धेरै पहिलादेखि नै सुन्दै आएको हुनाले अब म यसमा काम गर्नुपर्छ, यो खासै काम भएको नदेखेपछि यो चाहिँ एउटा राम्रो चाहिँ क्षेत्र हुनसक्छ, म यसैमा काम गर्छु भनेर त्योतिर लागेँ। र त्यसको लागि पनि पहिला सुरुमा अब अध्ययन चाहियो। अब मैले विषयगत त अध्ययन गरेँ, तर वास्तवमा कुन भूगोलमा कुन खालको जडीबुटी छ, त्यसको मात्रा कति छ, अनि अर्को कुरा चाहिँ त्यसको मार्केट कहाँ छ सबभन्दा पहिला त है। मार्केट चाहिँ अब त्यो थाहा पाएर अथवा त्यसको काम गरेर मात्र पुग्दैन, त्यसको प्रपर त्यसको बजार भएन भने त्यो चाहिँ दिगो पनि हुँदैन जस्तो मलाई लागिरहेको थियो। पहिला पनि एक दुईवटा अरू अरू काम गरेको हुनाले अरू यो जडीबुटी नभए पनि अरू बिजनेस गरिसकेको थिएँ। त्यसले गर्दा मलाई एउटा मार्केट चाहिँ एकदमै नेसेसरी हो, एकदमै जरुरी पर्छ। मार्केट भएन भने अरू केही पनि हुँदैन भन्ने लागेर पहिला चाहिँ यो बजारकै लागि मैले चाहिँ अध्ययन गरेँ होइन। बजारको चाहिँ अलिकति खोज अध्ययन गर्दै जाँदाखेरि कहाँ हुनसक्छ त्यसको बजार, स्वदेशी बजार, त्यस्तै गरी विदेशी बजार, अन्तर्राष्ट्रिय बजार कहाँ हुनसक्छ भन्दै गरेर मैले अब केही देशहरू पनि अब बजारकै सिलसिलामा खोज्ने सिलसिलामा मैले दुई तिनवटा देशहरू पनि घुमेँ।
हजुर। अनि हजुरको यो बायो कर्णालीमा जस हर्बल मात्र सेन्ट्रिक हो कि अरू पनि प्रोडक्टहरू पाइन्छ? हर्ब भन्ने बित्तिकै अब आयुर्वेदिक जडीबुटी नै हो कि त्यसलाई कसरी प्रयोग गर्नुभएको छ, कस्तो कस्तो खालको प्रोडक्टहरू पाउँछौँ हामीले बायो कर्णालीमा?
अब बायो कर्णाली अरोमा भन्ने बित्तिकै अब हाम्रो कर्णालीमा पाइने जडीबुटीहरूलाई र त्यसको चाहिँ सुगन्धित जडीबुटी, मुख्यतया मेरो आफ्नो सोख अथवा मेरो चाहिँ बढी इन्ट्रेस्ट भनेको सुगन्धित जडीबुटी। अब दुईवटा जडीबुटी जनरली हामीले चिन्छौँ, एउटा औषधीय जडीबुटी हुन्छ, एउटा सुगन्धित जडीबुटी हुन्छ। सुगन्धले चाहिँ मसँग सिधै यो आरोग्यसँग अथवा आफ्नो ध्यानलाई जागृत गर्नको लागि एउटा चाहिँ एकाग्रता बढाउनको लागि सुगन्ध एकदमै आवश्यक पर्छ भन्ने मलाई लागिरहेको थियो पहिलेदेखि यो अध्ययन गर्ने सिलसिलामा र विभिन्न तालिमहरू लिने सिलसिलामा। त्यसैले गर्दाखेरि मेरो रुचिको विषय पनि सुगन्धित जडीबुटी भएको हुनाले र यहीसँग सम्बन्धित कामहरू गर्छु भनेर लागेको हो। र अहिले मैले गरेको भनेकै यही जडीबुटीसँगै सम्बन्धित कामहरू हो। जडीबुटीलाई अब आफूले खेती पनि गरिरहेको छु, त्यस्तै गरेर किसानहरूलाई पनि खेती गर्न लगाएको छु र हामीसँग कर्णालीमा भएका उच्च हिमाली भागमा भएका जडीबुटीहरूलाई पनि त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसको मूल्य श्रृङ्खलासँग जोडेर भनेको भ्यालु एडिसन गरेर अनि बजारसँग कनेक्ट गराउन अघि बढिरहेको छु।
ए, सो त्यो जडीबुटीलाई चाहिँ कुन कुन फर्ममा बेचिरहनु भएको छ? जस्तै अब सुगन्धित भन्ने बित्तिकै मलाई एसेन्सियल ओइल भन्ने दिमागमा आयो है, सो एसेन्सियल ओइल होला, अरू कस्तो कस्तो खालको प्रोडक्टहरू?
हजुरले ठिक भन्नुभयो है। जस्तै मैले सबैभन्दा पहिला मैले गर्न खोजेको कामै अब हामीसँग भएका जडीबुटीहरूलाई जस्तै बोरामा गइरहेको भन्ने हामीले सबैले थाहा पाएको कुरा हो होइन, बोरामा गइरहेछ, त्यो बोरामा गएको जडीबुटीलाई बोतलमा कसरी पठाउने त होइन, बोटलिङ गरेर कसरी पठाउन सकिन्छ, किनकि त्यसमा 2-3 चरणमा भ्यालु एडिसन भयो। त्यो भनेको एकदम धेरै ठुलो भोल्युममा पठाउँदाखेरि, सस्तोमा पठाउँदाखेरि हामीले एक त ढुवानीको कस्ट बढ्ने, अर्को कुरा चाहिँ मूल्य नपाउने, किनकि हामी कच्चा जडीबुटी भएर जान्छ, जडीबुटीको खासै ठुलो भ्यालु हामीले पाउँदैनौँ होइन।
हजुर,
त्यसलाई चाहिँ 1-2 चरणमा हामीले प्रशोधन गरेर त्यसलाई अब हजुरले भने जस्तै एसेन्सियल ओइलमा मैले सुरुमा काम गरेँ। एसेन्सियल ओइल नै त्यसको भित्रको एक्सट्र्याक्टबाट एसेन्सियल ओइल निकालेर अनि त्यो सुगन्धित तेल भन्छ, त्यो सुगन्धित तेल निकालेर त्यसलाई बोटलिङ गरेर चाहिँ त्यसरी काम गरिरहेको। त्यो मात्र होइन, त्योभन्दा पनि अब त्यो एसेन्सियल ओइलको मार्केट भनेको अलिकति विदेशतिर बढी छ है। मैले अहिले अलिकति विदेशमा सिङ्गापुरसँग काम गरिरहेको छु, सिङ्गापुरमा रहेर काम गरिरहेको छु। अरू चाहिँ एक दुईवटा देश जस्तै स्पेन, जापानमा पनि सुरुवाती चरणमा पठायो, तर त्यति धेरै निरन्तरता भएको छैन। सिङ्गापुरमा चाहिँ अहिले सानसानो रूपमा भए पनि गइरहेछ नि, पाइरहेछ। त अनि अर्को कुरा अब अरू जडीबुटीमा जस्तै जडीबुटीमा पनि अब औषधीय जडीबुटी पनि काम गरिरहेको छु भनौँ। जस्तै हाम्रो जङ्गलमा खेर गइरहेका जस्तै जडीबुटी, उदाहरणको लागि मैले अमला, त्यस्तै गरेर हर्रो, बर्रो, त्यस्तै गरेर सुगन्धवाल, तितेपाती, त्यस्तै गरेर यी बाहेक पनि मैले अब रिठाहरू भयो है, अनि खेती गरेर गरिरहेको पनि जडीबुटी छ, 5-7वटा मैले आफैले खेती गरेर पनि गरिरहेको छु। अनि अर्को कुरा भनेको तेल, जस्तै हाम्रो यो सुगन्धित तेल मात्र होइन, नउड्ने तेल हुन्छ नि, जस्तै हामी तोरीको तेल, तिलको तेल भनेको जस्तै केही हाम्रो हिमाली त्यस्ता खालका हामीसँग जडीबुटीहरू छन् जसबाट तेल निस्किन्छ। जस्तै हामीले ढटेलो एउटा भयो, त्यस्तै गरेर हाम्रो ओखर, जुन हाम्रो दाँते ओखर त हामीले खानको लागि युज गरिरहेको छ, हाडे ओखर भन्छ नि, जुन सारो ओखर हो, त्यो त्यसको चाहिँ बियाबाट हामीले तेल निकालेर त्यसलाई पनि त्यो कोल्ड प्रेस्ड ओइल भन्छ, त्यसमा काम गरिरहेको छु। र अलिकति भाङको तेल पनि, भाङको तेल चाहिँ मैले अहिले काम गर्दैछु होइन, अरू तेलमै काम गरिरहेको, ढटेलोमा बढी मैले काम गरिरहेको छु भनौँ, अलिकति ठुलो स्केलमा काम गरिरहेको छु। अनि अर्को चिउरीको पनि मेरो काम भइरहेछ। चिउरीमा चाहिँ अहिले किसानहरूले अब त्यति खेर गइरहेको चिउरीलाई केही किसानहरूले चाहिँ आफ्नो गाउँघरमा पनि त्यो कोलबाट पनि तेल निकालिरहेको त्यो चिउरीलाई सङ्कलन गरेर गरिरहेको छु र आफूले पनि अब मेसिन सेटअप गरेर गर्नुपर्छ कि भन्ने लागिरहेछ। चिउरीको अलिक ठुलो स्केलमै काम गर्ने भन्ने लागिरहेछ। यो भयो यो हाम्रो तेल आउने यो कोल्ड प्रेस्ड ओइल आउने चाहिँ केही जडीबुटी, त्यस्तै गरेर हाम्रो जङ्गलमा भएका जडीबुटी र मैले खेती गरेका जडीबुटी र सुगन्धित तेल निकाल्ने जडीबुटीहरूमा मेन आधारमा रहेर मैले काम गरिरहेको छु।
भनेपछि तेलहरू टन्नै नै रहेछ, 50+ जति छ त तेलहरू?
होइन, 50+ त छैन, मैले अहिले कमसेकम 15-20वटा जति छ।
हजुर,
हजुर हजुर।
15-20वटा छ।
माथि यो मुगुमा र हुम्लामा जङ्गलमा, तपाईँको जङ्गलमा नै यो ओखर छ क्या, यो हामीले लगाएको होइन कि यो जङ्गलमै छ, खेर गइरहेछ।
ए हजुर, ए
अनि त्यसमा उहाँहरूले हुम्लाको र जुम्लावासीहरूले अब त्यसलाई पहिलादेखि उहाँसँग आफ्नो रैथाने एउटा प्रविधि छ कि उहाँले फुटाल्ने, त्यसलाई चाहिँ फुटालेर त्यसको चाहिँ भित्रको बियाँ जम्मा गर्ने र त्यसरी बेच्ने पनि गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
तर त्यो त्यति राम्रोसँग अब मान्छेलाई अलिकति ओखर नै खान बढी रुचि हुनाले भित्र निसिसकेको बियाँलाई खान त्यति मेहनत गर्नु परेन नि त, मान्छेलाई आफूले फुटालेर खानालाई बढी रुचि हुँदो रहेछ।
हजुर।
त्यसैले दाँते ओखर बढी जाने, त्यो हारे ओखरको त्यो बियाँ बढी नगएपछि उहाँहरूसँग मैले चाहिँ यसको बारेमा अलिकति हामीले जानकारी हासिल गरेर अब यसमा लाग्नुपर्छ भनेर लागिरहेको छु अहिले।
ओके, सो हजुरले भनेको धेरै तेलहरू चाहिँ हामीले सुनिरहेकै हुन्छ होइन, तोरीको तेल भयो, अनि यो तिलको तेलहरू होइन, भाङको यताउता सुनिरहेको हुन्छ, तर यो ओखरको तेल चाहिँ फर्स्ट टाइम सुने कि। सो के काम गर्छ यसले चाहिँ?
यस्तो अरू तेलले गर्ने भन्दा अलिकति फरक काम पनि छ यसको। किन भन्दाखेरि जस्तै हामीले कसैलाई ओमेगा 3 भन्ने एकदम सुन्नुभएको छ नि है, ओमेगा 3 हाम्रो ब्रेन डेभलपमेन्टमा एकदमै राम्रो गर्छ र त्यस्तै गरेर यसले हाम्रो छालाको लागि पनि एकदमै राम्रो हिलिङ इफेक्ट छ त्यसको।
हजुर हजुर हजुर, स्किनको लागि पनि। ए ए
त्यसमा त्यही हो, ओमेगा 3 पर्याप्त मात्रामा हुन्छ।
हजुर
त्यो बाहेक पनि अन्य फ्याटी एसिड्सहरू जस्तै oleic acid, stearic acid, palmitic acid, linoleic acid, linolenic acid, यस्ता खालका चाहिँ विभिन्न प्रकारका फ्याटी एसिड्सहरू पनि पाउँछ त्यसमा।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हाम्रो स्किनको जुन छ नि, जुन स्किनको ग्लो, स्किनको मोइस्चराइजिङको र स्किनमा स्मुथनेस चाहिँ एकदम बढाउँछ क्या।
हजुर, ए ए
त्यसले गर्दाखेरि त्यो खासमा भन्ने हो भने यो ओखरको तेल एकदमै राम्रो छ। त्यो बाहेक पनि अरू पनि तेल छ, जस्तै ढटेलोको पनि अब हामीले अलिक कम जानकारी हुन्छ ढटेलो है, त तिलको अरू अरू थाहा छ एप्रिको, तर ढटेलो भनेको यो हाम्रो जुम्लामा, यो मुगुमा, हुम्लाको माथिल्लो भेगमा जसरी यो कुनै मान्छेले लगाएको भन्दा पनि यति प्राकृतिक रूपमा त्यत्तिकै उत्पादन भइरहेछ भने उब्जिरहेछ।
ए सो हजुर हजुर हो, हजुर
त्यसको दानालाई लिएर त्यसलाई दानाको भित्र बियाँ हुन्छ, फुटाल्यो भने बियाँ आउँछ, त्यो बियाँलाईबाट तेल निकालेर तेल पिउने, जुन तेल खाने, जसरी हामीले अरू तोरीको तेल खान्छौँ नि पहिला पहिला है, पहिला हाम्रो चाहिँ यो बाटोघाटो जानुभन्दा अगाडि राम्रोसँग यो यातायातको साधन चल्नुभन्दा अगाडि त्यहाँ जुम्लामा अथवा माथिल्लो हिमाली भेगमा त्यही तेल नै खान्थे कि उहाँहरू है।
हजुर हजुर, कुकिङमा, हजुर, ए
त्यो तेल खाने, त्यसो तेलबाट अनि त्यसले धेरै राम्रो हाम्रो शरीरमा औषधीय गुण छ क्या त्यसमा, जस्तै त्यसले हाम्रो औषधीय गुण छ क्या त्यसमा, जस्तै त्यसले हाम्रो बोसो पनि अब गुड कोलेस्ट्रोलमा पर्छ यो, यसले हाम्रो शरीरमा त्यो जुन आर्थेरोस्क्लेरोसिस भन्छौँ नि हामी, मुटुको जुन मुटुमा गएर कुनै फ्याट जम्मा हुने अथवा हाम्रो नली रक्तनली चाहिँ थुनिने अथवा साँगुरो हुने त्यस्तो चाहिँ हुन दिँदैन त्यसले।
हजुर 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 हजुर, गुड कोलेस्ट्रोल, हजुर हजुर हो, हजुर,
त्यो बाहेक पनि अर्को भनेको यो जुन बाथको समस्याहरूमा जुन जोइन्ट्स पेनहरू हुन्छ नि दुखाइमा एकदमै राम्रो काम गर्छ कि, कपालमा चाहिँ एकदम कालो बनाउनमा पनि मद्दत गर्छ।
ए हजुर, ए
र हामीले खासमा त्यसको सदुपयोगिता अझै बुझेको छैनौँ होइन।
ए हजुर
यो चाहिँ युरोपमा तपाईँको चाहिँ स्विडेनमा मैले देखेको है, मैले चाहिँ त्यहाँ गएर देखेको होइन कि मैले खोज्दै जाँदाखेरि भेटेको।
हजुर,
त्यो चाहिँ स्विडेनमा एउटा कम्पनी मैले भेटेँ, त्यसले आफ्नो यही यहाँको हुम्लाबाट ढटेलो लगेर त्यो ब्रान्डिङ गरेर चाहिँ कस्मेटिक प्रोडक्टहरू बनाएको छ, स्याम्पूहरू बनाएको छ, क्रिमहरू, मोइस्चराइजिङ क्रिमहरू बनाएको छ, अनि थुप्रै बनाएको छ।
हजुर,
त्यो उसले ब्रान्डिङ नै ढटेलो राखेको छ कि उसको ब्रान्डको नामै ढटेलो राखेको छ।
नाम नै ढटेलो, हजुर,
हजुरले खोज्न सक्नुहुन्छ, ढटेलो स्याम्पू भनेर चाहिँ खोज्नुभयो भने तपाईँले भेट्नुहुन्छ है।
ए
त्यो उसले स्विडेनको कम्पनी हो त्यो। त्यो देखेपछि मलाई एकदमै कस्तो लाग्यो भन्दाखेरि फेरि त्यो कति महँगो छ मैले त्यो हेरेको त्यसमा है, तपाईँको 55 युरो, तपाईँको 45 युरो, 40 युरोभन्दा माथि छ कि हेर्नुहोस् त है, एउटा स्याम्पूको रेट त्यत्रो महँगो छ कि त्यहाँ।
ओ my God,
त्यो भनेपछि मलाई अनि बिचमा यो 2-3 वर्ष अगाडिको कुरा हो, ओहो यो ढटेलोलाई त हामीले केही पनि यत्तिकै खेर गइरहेको रहेछ। अनि फेरि पहिला पहिला सदुपयोग हुन्थ्यो जुन भयो नि, बाटो जानुभन्दा अगाडि मान्छेहरू अब यहाँबाट तेलहरू तेल जान्थेन कि है, यो प्रोसेसिङ तेलहरू जान्थेन, प्रोसेस तेलहरू जान्थेन, रिफाइन्ड तेल भन्छ नि त्यो जान्थेन, उहाँहरू त्यही खानुहुन्थ्यो र स्वस्थ पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर,
तर पछाडि के भयो, यो बाटोघाटो गयो, अब एउटा यस्तो हुँदो रहेछ कि मान्छेले चाहिँ अब सहर बजारमा आउँछ, यो अरू तेल खाएको देख्छ है, ओहो हामी त यो तेल हामीले नखाने तेल खाइरहेछौँ कि भनेर, अनि उहाँहरू त्यो तेल खान छोडेर पछि यहीँको हाम्रो सनफ्लावर ओइल जुन छ नि, हाम्रो धारा तेल, ऊ तेल, यो तेल भन्दै फेरि माथि पोकामा चाहिँ त्यो जान्छ, अनि रिफाइन्ड।
एकदम हो, हामी अलिक रिफाइन्डवाला,
अनि मैले चाहिँ जुम्लामा जहाँ गएर अब यो मलाई ढटेलो सङ्कलन गरेर दिनुहोस् न, यताउता गर्नुहोस् भन्दाखेरि बरु कति रुपियाँमा उ गर्नुहुन्छ त्यो मलाई गर्नु पर्दैन, बरु तपाईँले हामीलाई यो धारा तेल, यो अरू के अरे यो हुन्छ नि त्यो तोरीको तेल, हामीलाई यो होइन सनफ्लावरको तेलहरू दिनुहोस्, त्योसँग हामी साट्छौँ भनेर।
हजुर।
अनि मैले त त्यो उहाँसँग पैसा दिँदा नमानेको तेल चाहिँ दिएपछि अनि फेरि त्यस्तो के हेर्नुहोस् त, आफ्नो ठाउँमा भएको चिजको चाहिँ महत्त्व थाहा छैन।
नजिकको तीर्थ हेला भयो।
बाहिर बाहिर अब यस्तो हाम्रो त्यो रिफाइन्ड तेललाई चाहिँ उहाँहरूले यसरी सदुपयोग गरिरहनु भएको छ, हेर्नुहोस् यस्तो छ कि। त्यो मैले सिकाइरहेको छु अहिले, होइन तपाईँहरू खानुहोस्, यही तेल नै प्रयोग गर्नुपर्छ। तर उहाँलाई फेरि त्यो टेस्टै यो यतापट्टिको तेल खाँदा खाँदा त्यो टेस्ट नै मन नपर्दो रहेछ कि, त्यो अलिकति थोरै स्वाद अलिक फरक हुन्छ कि यो तेल हामी खाइरहेको मान्छेलाई जुन औषधीय गुण भएका चिजहरू सिधै हाम्रो जिब्रोलाई त्यो त्यति मन पर्दैन होइन, हामी किन त्यो सेन्सेसन नै छैन।
ए हजुर हजुर। अलिक हजुर, टेस्ट बडलाई अलिक। हजुर
त्यसले गर्दाखेरि यस्तो छ। त्यही भएर यी चिजहरूको चाहिँ वास्तवमा अब सदुपयोग गर्नुपर्छ भन्ने लागिरहेको छ। जस्तै ढटेलो भयो, अनि अर्को चाहिँ एउटा आरू हुन्छ कि हिमालमा, जस्तै हामी खान्छौँ नि आरू, हो त्यो हिमाली आरू हुन्छ कि त्यसलाई एप्रिकोट भन्छौँ नि हामी, हो त्यसको सिड्स पनि एकदमै राम्रो छ कि, त्यसमा नि ओमेगा 3 एकदमै प्राप्त मात्रामा पाइन्छ।
हजुर। आरू हजुर हजुर हो।
त्यसले पनि हाम्रो छालामा भिटामिन ईको मात्रा है एकदमै धेरै हुन्छ कि, भिटामिन ई चाहिँ हाम्रो छालालाई एकदमै महत्त्वपूर्ण छ नि त।
ए हजुर।
त्यसले गर्दाखेरि त्यो पनि हाम्रो कस्मेटिक प्रोडक्टहरू बनाउनको लागि राम्रो छ।
हजुर।
म त्यसमा पनि काम गरिरहेको छु है, त्यो मसँग अहिले चाहिँ सङ्कलन मात्रै गरिरहेको छु।
ए
एप्रिकोट फेरि अलि सबै ठाउँमा नहुने, मैले हुम्लातिरबाट उतातिरबाट अलि पर्याप्त मात्रामा मैले अलि जम्मा गरिरहेको छु।
हजुर।
त्यसको पनि अब त्यसलाई पेलेर काम गर्नुपर्छ भन्ने लागिरहेछ।
सो कस्मेटिक प्रोसेसको लागि।
अहिले यस्तो छ कि हामीसँग मैले अलिकति मलाई फाइनल कस्मेटिक प्रोडक्ट बनाउन चाहिँ एकदम टाइम लागिरहेछ।
हजुर
सबको सबै र मेटेरियल हाम्रो इन्ग्रिडियन्टहरू हाम्रै होस् भन्ने चाहिरहेको छु होइन।
हजुर।
त्यो गर्दाखेरि कलेक्सन गर्नमा समस्या भइरहेछ कि।
ए
अब यहाँ त्यसलाई सिन्थेटिक जुन केमिकलहरू बाहिरबाट इन्डियाबाट इम्पोर्ट गरेर ल्याएर अन्य र मेटेरियल ल्याएर चाहिँ गराउनु धेरै सजिलो छ, तर प्योर चाहिँ 100% हाम्रै इन्ग्रिडियन्टहरूलाई प्रयोग गरेर हिमाली जुन हाम्रो पाहाडमा मिड रेन्जमा भएका त्यो जडीबुटीहरू, त्यसमा चाहिँ तेलहरू, कोल्ड प्रेस्ड ओइल, एसेन्सियल ओइलहरू मिक्स गरेर बनाउन साह्रै समय लागिरहेछ क्या।
हजुर।
हो त्यसले गर्दाखेरि अब छिट्टो आफूले सोचे जस्तो टाइममा प्रोडक्ट निस्किन पाएको छैन।
हजुर।
अहिले चाहिँ त्यो र मेटेरियललाई प्रोसेस गर्ने र जम्मा गर्ने मात्रै काम भइरहेछ भनौँ।
हजुर हजुर।
केही केही प्रोडक्ट त गरिरहेको छु, तर सबै अहिले सोचे जस्तो अझै सुरु हुन सकेको छ।
100% नेचुरल बनाउन चाहिँ अलिक गाह्रो छ।
गाह्रो छ कि, गाह्रो पनि छ।
हजुर।
फेरि हामीले सोर्सिङमा गाह्रो छ कि, कुनै कुनै जडीबुटी कुन सिजनमा हुन्छ, कुनै कुन सिजनमा हुन्छ। अनि फेरि जम्मा गर्नलाई पनि हाम्रो अब भौगोलिक विकटता बढी छ र सरकारको अलिकति नीति पनि त्यस्तै छ कि यो जडीबुटीमा भने जस्तो टाइममा हामीलाई जडीबुटी ल्याउन पनि गाह्रो छ होइन।
हजुर।
सबै मापदण्डहरू पुर्याउँदा गर्दा गर्दा एकदम गाह्रो भइदिन्छ कि कहिलेकाहीँ।
हजुर। सो हजुरले जस बाहिरबाट पनि कतैबाट केही इम्पोर्ट गर्नु चाहिँ परेको छैन सबै अहिलेसम्म?
परेको छैन, अहिले आफ्नै गरिरहेको छु है। अहिले मैले केही त खेती गरेर गरिरहेको छु होइन। सबै खेती पनि गर्न सम्भव छैन, जस्तो धेरै उच्च हिमालमा हुने जडीबुटीलाई खेती गर्न अहिले मैले सकेको छैन। अहिले चाहिँ मिड रेन्जतिर हुने चाहिँ जडीबुटीलाई खेती गरिरहेको छु। त्यो 7-8वटा जडीबुटी खेती गरेर काम गरिरहेको छु।
हजुर।
अहिले फेरि त्यही 2-2.5 बिघामा खेती गरेर सुरु गरिरहेको छु। अब त्यो चाहिँ अलिकति बढाउनु पर्ने छ, मैले बढाएर चाहिँ काम गर्ने सोचिरहेको छु। त्यसको लागि अब अरू किसानलाई पनि जोडेर काम गर्दैछु।
सो तेलसँगै हजुरहरूको हर्बल टी पनि छ है?
हजुर हजुर, हर्बल टी चाहिँ मैले लगभग 3-4वटा भेराइटिजमा निकालिरहेको छु।
हजुर हजुर। सो अहिले हर्बल टी पनि I think herbal tea चाहिँ ट्रेन्डिङमा छ है, किनभने अहिले मान्छेहरू एकदमै हेल्थ कन्सियस पनि हुनुहुन्छ, अनि चिया खायो भने सुगर इन्टेक धेरै हुन्छ, एडिक्सन हुन्छ भन्ने पनि छ नि त कतिको।
हजुर, त्यो राम्रो गइरहेछ। हजुर हजुर
सो हर्बल टी प्रति चाहिँ अलिक मान्छेहरूको इन्ट्रेस्ट चाहिँ छ।
हो, मैले खासमा सुरुवातमा यो सुगन्धित जडीबुटीमै काम गर्छु भन्ने लागेर गरिरहेको थिएँ।
हजुर।
अब सुगन्धित जडीबुटीको अलिकति मार्केट चाहिँ हाम्रो देशमा त्यति मान्छेलाई थाहा छैन है। खाने जडीबुटी भन्ने बित्तिकै खाने हुने छ।
खाने नै हो भन्ने हुन्छ हो।
हो त्यही भएर सुरुमा मैले यसलाई नै अलिकति बुझाउन पनि गाह्रो भइरह्यो। र यसको सुगन्धित जडीबुटीको मार्केट डोमेस्टिक भन्दा पनि इन्टरनेसनल चाहिँ देखियो।
राम्रो छ।
अब इन्टरनेसनलमा पनि अब मैले भने सिङ्गापुरहरू, जापान, स्पेनतिर ट्राई चाहिँ गरिरहेको छु, तर भनेको जति क्वान्टिटी अझै पुर्याउन सकिरहेको छैन कि उहाँहरूले अलिकति बल्कमा मागिदिनुहुन्छ होइन।
हजुर।
अनि त्यो क्वान्टिटीलाई अझै मैले प्रिपेयर छैन भनौँ। त्यसले गर्दा अहिले धेरै चाहिँ इन्टरनेसनल मार्केट, पहिले सुरु सुरुमा त मेरो पुरै फोकस नै मेरो जडीबुटी अन्तर्राष्ट्रिय मार्केटमै खोज्नु जानुपर्छ भनेर अन्तर्राष्ट्रिय मार्केटलाई मात्र हेरेर काम गरेँ कि 3-4 वर्ष त मैले मार्केट मात्र खोजेँ है।
ए ए हजुर
त्यसैको लागि तपाईँको चिन, चाइना गइयो, सिङ्गापुर, इन्डिया होइन, अनि धेरै यो चाहिँ मार्केटकै सिलसिलामा काम गरियो।
हजुर।
अनि मार्केट भनेको यो अन्तर्राष्ट्रिय बजार मात्र हो भन्ने मेरो बुझाइ पनि थियो सुरुमा।
हजुर हो।
हाम्रो देशमा कम खपत हुन्छ, त्यो जान्छ पहिला त्यो रहेछ है, खपत त्यति धेरै हुँदो रहेछ। जब कोभिडपछि यो चाहिँ खपत बढेको रहेछ। अनि त्यसपछि सुगन्धितमा काम गर्ने सिलसिलामा फेरि अलिकति आफ्नो डोमेस्टिक मार्केटमा पनि जानुपर्छ भन्ने लागेर अनि यो हर्बल टीमा चाहिँ पछाडि आएको कन्सेप्ट हो है।
हजुर हजुर।
हर्बल टी मेरो सुरुमा थिएन, अनि पछि चाहिँ हर्बल टी सुरु गरेँ।
ए हजुर हजुर
हर्बल टी चाहिँ वास्तवमा देशभित्र खपत राम्रो रहेछ, त्यो अहिले खुसी लागिरहेछ।
हजुर। अहिले एकदमै मान्छेहरू एकदमै कन्सियस हुनुहुन्छ। अनि मलाई पनि हजुरको त्यो रेड टी चाहिँ एकदमै मनपर्छ, किनभने स्वाद पनि राम्रो छ है।
हजुर, रेड टी पनि छ, ब्लू टी पनि छ, अनि अर्को चाहिँ मिक्स टी पनि छ, अनि अर्को मोरिङ्गा पनि छ।
हजुर, मोरिङ्गा, अमला पाउडर।
गरिरहेको छु। अमला पाउडर त्यो टीमा भन्दा पनि त्यसले चाहिँ अरू हाम्रो चाहिँ सप्लिमेन्टको रूपमा अमला पाउडर, हर्रो पाउडर, बर्रो पाउडर, यो चाहिँ अनि तुलसी पाउडर, यो चाहिँ हाम्रो सप्लिमेन्ट जस्तै मान्छेले चाहिँ डाइजेसनको लागि बिहान बिहान अब खाली पेटमा त्यहाँबाट आफ्नो दैनिक सुरुवात गर्ने हिसाबले मैले त्यो गरिरहेको छु।
ड्रिङ्क्स जस्तो भयो।
त्यो पनि एकदम राम्रो रुचाइरहेको छ। यो अमला पाउडरहरू, हर्रो पाउडरहरू, तुलसी पाउडरहरू धेरैले रुचाइरहनु भएको छ, राम्रो लागिरहेको छ। र कस्टमरहरू चाहिँ प्रायः जसो मैले अझ कर्णालीलाई नै बढी ध्यान केन्द्रित गरेर गरेको, तर हाम्रो कस्तो भयो भने मार्केट चाहिँ सायद त्यो कर्णालीमा जता पनि पाउने भएको पनि होला है। मेरो मार्केट चाहिँ प्रायः 90% भन्दा माथि चाहिँ काठमाडौँ नै छ।
ए, सो त्यसले गर्दा पनि अब्सटेकल्सहरू त आइरहेको होला पक्कै पनि।
यस्तो हुन्छ, अब मार्केट कस्तो हुन्छ नि, अब अफिस चाहिँ काठमाडौँ राख्नुपर्ने, अनि त्यसको डिस्ट्रिब्युसन काठमाडौँ गर्नुपर्ने, अनि त्यसको चाहिँ मार्केटिङ पनि काठमाडौँबाट गर्नुपर्ने, बारम्बार सुर्खेतबाट काठमाडौँ आउँदा जाँदा एकदमै खर्चिलो, ट्राभल कस्टको हिसाबले र उता अब आफूले प्रोडक्सनमा पनि ध्यान दिनुपर्ने हिसाबले अलिकति त्यहाँ मिलेको छैन अझै पनि है।
ट्राभल
अब यहाँ काठमाडौँमा अफिस राखेर काम गर्दाखेरि उता फेरि आफू यहाँ बस्नु पऱ्यो भने त्यो गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ अब चाहिँ तयारी गर्दैछु यता पनि। अब अहिले चाहिँ उतैबाट सप्लाई गरिरहेको छु। यहाँ चाहिँ हाम्रो एक दुईजना हाम्रो मार्केटिङ र सेल्स हेर्ने मान्छे हुनुहुन्छ, उहाँले हेल्प गरिरहनु भएको छ, म पठाउँछु। तर त्यसरी भन्दा पनि अफिसै राखेर कसैले अफिसबाटै नै आएर उहाँलाई अहिले सप्लाई मात्रै गर्ने काम गरिरहेको छौँ, उहाँहरूको अफिससम्म, उहाँहरूको चाहिँ पसलसम्म लगिदिने काम चाहिँ गरिरहेको छौँ। तर उहाँहरू आफ्नै हाम्रै अफिसमा आएर हेरेर राम्रोसँग चाहिँ त्यसको इन्क्वायरी गरेर लान पाए अझ राम्रो हुन्थ्यो। एउटा अफिस सेटअप गर्ने चाहिँ सोचमा लागिरहेको छु।
काठमाडौँमा?
हजुर हजुर
हजुर। सो हजुरले सबै एक्लैले नै म्यानेज गरेर
अहिले चाहिँ यसमा नै छु भनौँ। यसमा म्याडमले चाहिँ मलाई साथ दिइरहेको छन् होइन। त्यो म्याडमले फेरि अब पहिला पुरानो आफ्नो गरिरहेको पेसा पनि छ, अब उतातिर पनि बढी ध्यान दिनुपर्छ, यसैमा पनि उनी फोकस हुन पाएको छैनन्। अहिले भनौँ अहिले एक्लै नै दौडिरहनु पर्ने भएको छ।
अहिले एउटा यो क्यामोमाइल टी भन्ने पनि एकदमै ट्रेन्डिङ छ कि, स्पेसली पिसिओएस पिसिओडी भएकोहरूले, अनि टिकटकभरि यो क्यामोमाइल टी चाहिँ छ ट्रेन्डिङ सबसे होइन। मैले चाहिँ आफूले पर्सनली रेड टी ट्राई गरेको भएर हजुर मलाई चाहिँ त्यो मन पर्यो। क्यामोमाइल टी चाहिँ मैले ट्राई गरेको छैन, बट then एकदमै धेरै ट्रेन्डिङ छ क्या यो। सो यसको साँच्चीकैको त्यस्तै बेनिफिट हुन्छ जस्तो सोसियल मिडियामा देखिरहेको छ कि?
हर्बल इन्फ्युजनहरू जुन हर्बल टी भन्छ नि, त्यसमा वास्तवमा यिनीहरूको हेल्थ बेनिफिटकै आधारमा चाहिँ पिने गरिन्छ क्या। कुनै यसले सोखले मात्र भन्दा पनि अरू त हाम्रो अरूसँग जुन छ नि यो अरू सिटिसी चियाहरू होइन, अन्य चिया कमर्सियल टीहरू त छँदैछ होइन, तर मान्छेले आफ्नो हेल्थ कन्सियस भएर नै यो पिरहेको हुन्छ। वास्तवमा धेरै यिनीहरूको के हुन्छ भन्दाखेरि बायोमोलिक्युल्सको कुरा आउँछ नि त होइन, त्यहाँभित्र जुन पाइने तत्त्वहरू जुन छ नि, हेर्नुहोस् प्रायः जसो धेरै जसो यो जुन हर्ब्सहरू छ जुन हामीले चियाको रूपमा पिउँछौँ, हाम्रो हेल्थ बेनिफिट अवश्य छ है। जस्तै कसैको तपाईँको एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा पाइन्छ, जस्तै तपाईँको हिबिस्कसको कुरा गर्नुभयो, त्यसमा एकदमै अहिले पछिल्लो चरणमा हाम्रो पल्युसनको कारणले गर्दाखेरि होइन, अनि अन्य जस्तै विकिरणहरूसँग एक्सपोज धेरै भइरहेछौँ, अनि धेरै हामीसँग अब हाम्रो हेबिटले पनि हामीलाई फरक पारिरहेछ, जस्तै खानाको फुडिङ हेबिट होइन, अनि त्यस्तै गरेर हामीले चाहिँ अब कतिले अब ड्रिङ्क्सहरू पनि गर्ने, स्मोकिङ, फ्री रेडिकल एकदमै धेरै डिपोजिट हुन्छ, त्यसले गर्दा सेल इन्जुरी एकदमै बढिरहेको हुनाले छिट्टै हामीलाई चाहिँ एजिङको समस्या के छिट्टै बुढो जस्तो देखिने, छाला चाउरी पर्ने यस्तो समस्याहरू धेरै बढिरहेको छ नि त। हो, यो धेरै जसो हर्ब्सहरूमा चाहिँ के छ भने एन्टिअक्सिडेन्ट पर्याप्त मात्रामा हुन्छ कि, अनि त्यसले गर्दाखेरि त्यो एन्टिअक्सिडेन्ट फेरि सबैमा एकदम पर्याप्त मात्रामा छ भन्ने छैन, केही जडीबुटी छन् त्यस्तो। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ मान्छे सबै अहिले हेल्थ कन्सियस, अहिले ब्युटी कन्सियस होइन। त्यो कोभिडसम्म मैले त्यति धेरै त्यही देखेको थिएन, कोभिड पछाडि एकदम बढ्यो। फेरि यो सोसियल मिडियाको एक्सेसिभ जुन युज हुन थाल्यो नि, त्यसपछि पनि यो एकदम बढेको हो।
टीको चाहिँ एकदम ट्रेन्डिङै
एकदमै एकदमै बढिरहेको छ अहिले। मैले पनि यो पहिला भन्थेँ नि, यो एरोमेटिकमा मात्र काम गर्छु भनेको थिएँ, मलाई पनि यतातिर फोकस हुन बाध्य बनायो कि है, किनभने यो चाहिँ मार्केट एकातिर दौडिरहेछ, म अर्कोतिर लागेर त भएन है, त्यही भएर यो तिर लागेको छु। अनि जस्तै क्यामोमाइलको कुरा गर्नुभयो होइन, अब क्यामोमाइल भनेको चाहिँ वास्तवमा यसको बढी प्रयोग भनेको यो युरोपमा बढी छ कि, जस्तै हामी नामै जर्मन क्यामोमाइल, रोमन क्यामोमाइल भन्छौँ कि, हो जर्मनीतिर, यो स्पेनतिर, फ्रान्सतिर, इटलीतिर यो एकदमै पिउने चियामा पर्छ कि, युएसतिर पनि एकदम कमन के।
मोस्ट कमन,
सायद विदेशमा बस्नेहरूले यो क्यामोमाइलको चिया नपिएको सायदै हुँदैन होला है, अनि एकदमै धेरै पिउने हुनाले उताको ट्रेन्ड चाहिँ यता आएको हो खासमा।
ए अँ, मैले धेरै विदेशीहरूकै टिकटकहरू पहिला पहिला देख्थेँ, अनि अहिले चाहिँ अब हामी फेरि वेस्टर्नाइज धेरै इन्फ्लुएन्स छिटो हुन्छौँ नि त।
हजुर।
सो।
मैले पहिला पनि एकदमै धेरै फरेनर्सहरूको क्यामोमाइल टी अनि पिसिओएस पिसिओडी त आजभोलि लगभग सबैलाई नै छ।
हजुर।
सो स्पेसली उहाँहरूले चाहिँ पिसिओएस पिसिओडीमा चाहिँ टार्गेट गरेर अनि क्यामोमाइल टी खायो भने मेरो एकदमै धेरै हेल्प भयो भनेर एकदमै ट्रेन्डिङमा।
यो जुन छ नि हजुरले भन्नुभयो नि, अब फेरि यसको चाहिँ क्लेमहरू पनि चाहिन्छ, रिसर्चहरू पनि चाहिन्छ होइन। अब यसमा अब मैले चाहिँ देखेको, मैले चाहिँ पढेको होइन, यसमा के छ भन्दाखेरि अलिकति यो पिसिओएस पिसिओडीमा अझ स्पियरमिन्ट टी जुन छ नि, हजुर हजुर, त्यो चाहिँ अझै राम्रो छ कि यो
स्पर्मेन्ट। त्यो पनि अर्को ट्रेन्डिङ चाहिँ हो। हजुर, म सोध्नै लागेको थिएँ त्यो कुरा।
अनि यो चाहिँ रिल्याक्सिङ के एकदम हामीलाई एकदम निन्द्रा थकान मेटाउने होइन, अनि अलि अलर्ट गराउने माइन्डलाई क्यामोमाइल टीले, अनि डाइजेसनमा इम्प्रुभ गर्ने यो भएको हिसाबले क्यामोमाइल बढिरहेको हो। क्यामोमाइल पहिले के भन्दाखेरि पहिले हामीले टेस्ट गरिसकेको टी पनि भयो कि यो बाहिर बस्ने मान्छेहरूले गरिरहेको अनि डिमान्ड गरिरहेको हिसाबले पनि यो बढेको।
त्यसपछि स्पर्मेन्ट पनि छ।
बाहिर बाहिर विदेशमा जे ट्रेन्डमा हुन्छ त्यो फेरि आइहाल्छ कि। अझ इन्डियामा भयो भने आउँछ होइन। जस्तै मोरिङ्गाको पहिला हामीलाई थाहा नै थिएन नि त,
इन्डियनहरूकै मैले देखेर पनि मोरिङ्गा खाइएछ हो जाएगा भनेर एकदम।
मोरिङ्गाको अलरेडी चाहिँ त्यो किनभने यो उता सरकार नै लागिरहेछ क्या, इन्डियन सरकार गभर्मेन्ट लागिरहेछ। जस्तै अर्को हाम्रो हिमालयमा पाइने एउटा यो सिबकथोन जुन डालेचुक भन्छौँ नि, त्यो पनि पहिला मान्छेलाई थाहा नै थिएन, अहिले पनि धेरै नेपालीलाई त थाहा छैन है। तर इन्डियामा चाहिँ मोदीले, हाम्रो त्यहाँको प्रधानमन्त्री मोदीले चाहिँ त्यसको बारेमा बोलिदिनु भएको छ क्या।
ए ओके,
सिबकथोनको बारेमा बोलिदिएर पुरै छ्यापछ्याप्ती त्यो उहाँको चाहिँ जुन स्पिच भाइरल भयो, अनि त्यसपछि इन्डियामा एकदमै यसको चाहिँ खपत बढ्यो क्या। त्यसपछि अहिले नेपालमा पनि यसको खोजी हुन थालेको छ।
ए सी बकथोर्नलाई कसरी लिने?
यस्तो छ हेर्नुहोस्।
चिया जसरी नै हो?
सिबकथोनको जुस पनि हुन्छ होइन, सिबकथोनको लिप्सको चाहिँ टी बनाइन्छ, अनि यसको पाउडरको चाहिँ कस्मेटिक पाउडर कस्मेटिक रूपमा पनि युज हुन्छ। यसको चाहिँ सिड्स पनि तेलको ओइलको रूपमा युज हुन्छ कि सबै इच पार्टहरू युज हुन्छ। त्यसलाई विभिन्न पर्पोजमा फरक फरक रूपमा युज हुन्छ। त्यसको हामीले कुन चिज युज गर्ने भन्ने कुरा, लिप्स युज गर्ने कि अथवा फ्रुट्स युज गर्ने कि अथवा ओइल युज गर्ने कि जुस युज गर्ने भन्ने कुरा छ।
सो अलराउन्डर टाइपको है।
हजुर।
यो सबैमध्ये चाहिँ हजुरले चाहिँ कुन एकदमै आफ्नो प्रोडक्ट एकदमै रुचाइरहेको र आफूलाई चाहिँ पोजिटिभ इम्प्याक्ट भएको पनि होला नि त कुनै?
होइन, सुरुमा मैले थोरै यसको यो रिसर्च गर्दाखेरि स्टडी गर्दाखेरि यो जुन यो रेड टी जुन भन्नुभयो नि तपाईँले पनि, हिबिस्कस टी, अनि हिबिस्कस टी चाहिँ पछिल्लो समयमा एकदमै रुचाइएको छ। मैले त्यही अनुसार पनि खेती गरेको छु कि यसको सबभन्दा बढी चाहिँ लगभग लगभग 60%, अरू सबै जडीबुटीमा 60%को खेती यसैको गरेको छु। अनि किसानलाई पनि गर्न लगाएको छु। त्यो हिसाबले एउटा राम्रो इम्प्याक्ट पारेको छ यो टीले। टेस्ट पनि छ नि त मान्छेलाई, अमिलो टेस्ट।
त्यो अरू अरूभन्दा अरू अरूमा अब टेस्ट कस्तो भन्नाले टेस्टलेस जस्तै हुन्छ प्रायः जसो टी, तर पनि खाँदै गर्दाखेरि चाहिँ युज टु भइन्छ। तर यो रेड टी चाहिँ कस्तो छ भने फर्स्ट टाइम खाने मान्छेलाई पनि सेकेन्ड टाइम चाहिँ खाम खाम नै हुने रहेछ। मैले एउटा मेरो आफ्नो आन्टीलाई पनि दिएको थिएँ कि यो रेड टी, अनि त्यो प्याकेज मसँग थियो, अनि उहाँलाई पनि ट्राई गर्नु भनेर दिएको। उहाँ चाहिँ अब रेड टी भनेर के हो भनेर थाहा नभएर ट्राई गर्नुभयो, तर उहाँले एकचोटि खाइसकेपछि मलाई मगाइदियो भन्नुभयो कि। सो टेस्ट चाहिँ कस्तो भने लेमन टी टाइपको, तर स्विट खालको, राम्रो स्मेल पनि छ। सो हामी अमिलो पिरो मनपर्ने जिब्रो नेपालीको, सो त्यो चाहिँ मलाई पनि मन परेको। प्लस एन्टिअक्सिडेन्ट अनि अमिलो भन्ने बित्तिकै भाइटामिन सी छ कि जस्तो लाग्छ कि है। सो त्यसले गर्दा ओरल स्किनहरू सबै राम्रो हुन्छ। हजुरले हिबिस्कसको I think powder पनि बेच्नुहुन्छ?
पाउडर पनि यो अहिले पाउडर पनि मैले चाहिँ यो ड्रिङ्क्सको रूपमा जुन छ नि, हामीले जस्तै अरू अरू यो बच्चाहरूलाई खासमा गर्मी महिनामा यो ट्याङ स्याङ यो प्रोसेस्ड जुन छ नि सिन्थेटिक ड्रिङ्क्सहरू खानेहरूलाई यो चाहिँ यसमा चाहिँ जानु होला भन्ने हिसाबले त्यो निकालेको हो, सब्स्टिट्युट निकाल्न खोजेको।
त्यसको सब्स्टिट्युट
तर त्यसमा बढी जसो के मान्छेलाई के हुन्छ भने हिबिस्कस पाउडर कस्मेटिकमा भनेर त्यो कस्मेटिकमा युज भइरहेछ क्या धेरै, यो ब्युटी पार्लरहरूमा यिनीहरूमा चाहिँ लगिरहनु
भएको छ।
म आफै झक्क परेँ, म तिर गएर गर्न खोजे होइन होइन, तर अब यस्तो हो कि मार्केटले कता लान्छ त्यही हुँदो, मैले आफूले सोचे जस्तो हुँदो रहेछ। अनि पछिल्लो चरणमा यो जुन ब्युटी पार्लरहरू होइन, कस्मेटिकमा काम गर्नेहरूले ल त्यतातिर लगिरहनु भएको छ।
अब यस्तो पनि छ, अब प्रायः हामी होम डिआइवाइजहरू पनि कति फलो गर्छौँ नि त, किचनको कुराहरू ल्यायो, पेस्ट बनायो, लगायो। सो अब यसमा एन्टिअक्सिडेन्ट छ भनेपछि फेसमा लगाएर छिटो बेनिफिट देखिन्छ भनेर पनि हुनसक्छ। अब जस्तै बिटरुटको पनि अहिले छ नि त, ग्लो आउँछ भने, सो खानुभन्दा पनि लगायो भने छिटो हुन्छ जस्तो भएर पनि होला। ओके, सो हजुरको पनि फेभरेट यो हिबिस्कस नै?
हिबिस्कस किनभने मैले आफूले प्रपरली काम गरेको छु कि यसमा, हुन त अरूमा पनि गरेको छु, तर मलाई किनभने अब अलिकति सेल्स पनि बढी यसमा भएको हुनाले अनि आफूले पनि आफ्नो फेरि कन्ट्रोलमा छ कि सबै, किनभने यसको खेती पनि आफैले गर्छु, अनि यसको प्रोसेसिङ पनि आफैले गर्छु, आफैले यसलाई डिहाइड्रेट गर्छु र आफैले चाहिँ यसको राम्रोसँग प्याकेजिङ गर्छु।
हजुर हजुर
यो गर्ने हिसाबले त्यो आफ्नो कन्ट्रोलमा भएपछि एउटा चाहिँ आफ्नो कन्फिडेन्ट पनि बिल्ड हुँदो रहेछ र त्यही अनुसार चाहिँ सेल्स पनि भइदियो भने अझ हुँदो रहेछ।
हजुर।
त्यो पनि भइरहेको हुनाले खुसी लागिरहेको छ
लाइक स्क्रचबाट पुरै सबै डिस्ट्रिब्युट चाहिँ हजुरले आफैले नै गर्दै हुनुहुन्छ।
एकदम। हजुर हजुर, सबै हजुर, समय आफैले गरेर। हजुर हजुर,
ए ओके। सो हजुरले कति हर्बल वाकहरू पनि गरिराख्नुहुन्छ नि, त्यो चाहिँ मैले एकदमै जान्नु मन लागिरहेको थियो, किनभने हजुरको पोस्टहरू मैले देखिरहेको हुन्छु हर्बल वाकमा, अनि को को फरेनर्सहरू पनि देखिरहेको थिएँ कि मैले।
एकदम। हजुर
अनि कसरी यो हर्बल वाक भनेको चाहिँ के, म हाइकिङहरू चाहिँ मलाई थाहा छ होइन, तर यो हर्बल वाक भनेर फर्स्ट टाइम सुनेको, हजुरको म देखिरहेको हुन्छु, धेरै मान्छे संलग्न हुनुहुन्छ, फेरि फरेनर्सहरूको पनि देखिरहेको थिएँ एकचोटि।
हजुर हजुर हजुर, अनि
यो फ्रेग्रेन्स रिलेटेड पनि हजुरको वाक थियो है।
हजुर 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 हजुर।
सो के हो यो हर्बल वाक, अनि हामी जो पनि जोइन गर्न मिल्छ कि?
यो चाहिँ एउटा हजुरले जुन छ नि एउटा सोसियल, यो कुनै तपाईँको यो भोलिन्टरी सर्भिस जस्तै हो। मैले कुनै यसमा चाहिँ इकोनोमिक बेनिफिट लिने हिसाबले गरेको होइन, किनकि मान्छेलाई अलिकति रिल्याक्सिङ होइन, मान्छेलाई घुम्ने चरणमा एकदम ट्रेन्ड बढिरहेको छ नि, त्यो पनि अझ नेचर रिलेट हुनुहुन्थ्यो।
ए हजुर
उहाँ चाहिँ योगमा अलिक बढी चाहिँ इन्ट्रेस्ट हुनुहुन्थ्यो।
हजुर
हाम्रो चाहिँ त्यो चाहिँ हाइकिङमा बढी अझ मान्छेको रुचि बढिरहेको हुनाले त्यसलाई अब मेरो चाहिँ फिल्ड जडीबुटी भएको हुनाले, मेरो पेसा पनि जडीबुटी भएको हुनाले किन त्यसलाई चाहिँ कनेक्ट नगर्ने त भन्ने लागेर मैले चाहिँ सुरु गर्न खोजेको।
हजुर हो हजुर
त्यो मलाई सुरुमा चाहिँ यसको सुरुवात गर्दाखेरि हामी एकजना मेरो साथी हरि उपाध्याय भन्ने हुनुहुन्छ, अनि उहाँ र म यसो बसेर चाहिँ छलफल गऱ्यौँ कि के गऱ्यौँ भन्दा अब यो कस्तो हुँदो रहेछ त है, अब यो हर्ब वाक भनेको जडीबुटी यात्रा भनेर त बाहिर विदेशतिर युरोपतिर अलिअलि चलिरहेको छ र हाम्रो किनभने एकदम हिम पहाडको नजिक छौँ, जङ्गलको नजिक छौँ, किनभने हामी एकचोटि ट्राई गरौँ न त कस्तो हुँदो रहेछ, कस्तो अनुभूति गर्नु हुँदो रहेछ, 5-6 जना हामी यसो गएर हेरौँ भनेर हामी गर्न सुरु गरेको।
हजुर
जडीबुटीको यात्राको मेन पर्पज भनेको अब एक त नेचरसँग सिधै टच हुने, अर्को चाहिँ त्यहाँ भएका विभिन्न भूगोलमा विभिन्न उचाइमा पाइने होइन, वन जङ्गलमा पाइने जडीबुटीहरू को अध्ययन पनि हुने र त्यसको हेल्थ बेनिफिट्स के छ भन्ने कुराको जानकारी पनि हुने, यो सबैलाई एकदम रुचिको विषय हुँदो रहेछ क्या।
हजुर
त्यो हिसाबले हामीले अलिकति थोरै सोसियल मिडियामा यसो पोस्ट हालेको, अनि धेरै इन्क्वायरी आयो कि ल हामीले जोड्नु पऱ्यो।
हजुर। यो इन्ट्रेस्टिङ छ नि त होइन, हर्बल वाक भयो।
त्यो हामीलाई लागेको थिएन है, हामीलाई मात्र किनभने हामीले आफूलाई लागेको रुचि सबैलाई मनपर्छ भन्ने हुँदैन होइन। मलाई त एकदम इन्ट्रेस्ट लागेर गर्न खोजेको, तर त्यो चाहिँ अरूलाई पनि इन्ट्रेस्ट लाग्यो है।
हुँदैन हुँदैन।
अनि जोडिनुमा झन्डै झन्डै हामी 80-90 जना चाहिँ जोडियौँ कि त्यस बेला।
सो जोडिने प्रोसेस केही त गाह्रो केही छ?
होइन, सोसियल मिडियामा चाहिँ राखिदिने, अब हाम्रो कहिले हुँदैछ भनेर त्यो सोसियल मिडियामा राख्छौँ।
हजुर
त्यो हाम्रो त्यहाँ सुर्खेतमा अथवा मैले कर्णालीमा काम गर्ने हुनाले कर्णालीमा भएका हाम्रा केही अलिकति अग्रज जुन मिडियाहरू हुनुहुन्छ नि सोसियल मिडियामा, उहाँहरूले पनि जस पोस्ट गरिदिनु भयो।
हजुर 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 हजुर
जस्तै हाम्रो कर्णाली मिडिया, हाम्रो मोटे ग्याङ होइन, यस्ता खालका चाहिँ मिडियाहरूले पनि त्यसलाई अलिकति हेल्प गर्नुभयो, उहाँलाई पनि इन्ट्रेस्टिङ लाग्यो, गरिदिनु भयो।
हजुर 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 हजुर
त्यसपछि हामीले पनि गऱ्यौँ। अनि मान्छे चाहिँ जोडिँदै जोडिँदै गएपछि त हामीलाई एकदम थेक्नै गाह्रो भयो कि है। एकैचोटि चाहिँ 80-90 को चाहिँ हामीले एक्सपेक्ट नै गरेका थिएनौँ कि हामी 5-7 जना चाहिँ जाने भन्ने सोचेको, सुरुवातमै त्यस्तो भयो। अनि त्यो गर्दै जाँदाखेरि यो हर्ब वाकको पोस्ट गरेपछि मेरो चाहिँ केही साथीहरू, विदेशी साथीहरू पनि हुनुहुन्थ्यो कि, जस्तै अब तपाईँले भन्नुभयो नि युरो हो।
हजुर हजुर। फरेनर्सहरू पनि देखिरहेको थिएँ। हजुर
अनि चाहिँ मैले यत्तिकै पोस्ट गरेँ, ए are you going to organize herb walk भनेर मलाई चाहिँ एउटा हाम्रो युरोपको साथीले, फ्रान्सको साथीले मलाई भन्नु गरेर I'm going to organize this program भनेर भन्दाखेरि can I come there भन्नुभयो क्या सुरुमै।
हजुर।
Oh sure, you will be the guest, please come भनेर मैले भनेपछि उहाँले हत्ता नपत्ता तपाईँको टिकट बुक गरेर है, यो फ्रान्सबाट, उहाँ प्यारिसकै हो उहाँ, अनि उहाँको पर्फ्युमर पनि हो।
ए हजुर। ए बाहिरबाट, फ्रान्सबाट नै? ओके।
अनि उहाँलाई अर्को कुरा पनि यो हाम्रोमा कस्तो खालको पर्फ्युम बनाउनलाई के के खालको जडीबुटी हुन्छ भनेर पहिलेदेखि मलाई सोधी पनि रहनुभएको थियो।
हजुर
अनि ठ्याक्कै जुध्यो कि उहाँलाई यो प्रोग्राम पनि भइरहेको।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ तपाईँ आउनुहोस्, तपाईँलाई म प्रमुख अतिथि बनाएर नि यो प्रोग्राम सुरु गर्छु, ल आउनु नि त भनेर। अनि ठ्याक्कै उहाँलाई एकदम हतारमा उहाँले चाहिँ टिकट पनि अलिक महँगो टिकट पऱ्यो भनिदिनुहुन्थ्यो, लिनुभयो। अनि लिएर त्यसपछि आएर अनि त्यसपछि उहाँले नै लिड गर्नुभयो यो प्रोग्राम होइन, हामीले अर्गनाइज गरिदियौँ उहाँले, किनभने यस्तो खालको चाहिँ युरोपमा भइरहँदो रहेछ कि मान्छेलाई त्यहाँ त पहिलेदेखि अब मान्छे एकदम नेचरमा चाहिँ धेरै घुलमिल हुन खोज्ने त्यस्तो हुँदो रहेछ।
हजुर। ए हजुर हजुर
उहाँले मलाई झन् सजिलो भयो कि अझ मैले आफूले यो अनएक्सपिरियन्स भयो नि त, यो पहिला गरेको थिएन, कस्तो होला के होला ऱ्यान्डमली गरेको चिज, तर उहाँले अलिक अर्गनाइज गरिदिनु भयो क्या, झन् एकदम सजिलो भयो मलाई, गाइडेन्स एकदम गरिदिनु भयो, यसरी हुँदो रहेछ भन्ने कुरा झन् मलाई चाहिँ आयो, राम्रो थाहा भयो।
हजुर हजुर। ए उहाँले गाइडेन्स गर्नुभयो।
पछि पछि अब निरन्तर गरियो फेरि। अनि अब विद्यार्थीहरूलाई विभिन्न अब पछाडि चाहिँ हामीले कसरी गऱ्यौँ भने एकैचोटि त्यसरी गर्नुभन्दा पनि जस्तै कुनै प्रोफेसनल रिलेटेड टिमलाई लगेर जाने शनिबार शनिबार बिदाको दिनहरूमा, जस्तै मोस्टली त स्टुडेन्टहरूलाई, युनिभर्सिटीको स्टुडेन्टहरूलाई, अनि अरू चाहिँ अरू अरू स्टुडेन्टहरूलाई, अनि हाम्रो ब्याङ्किङ सेक्टरको चाहिँ जसलाई बढी काममा व्यस्त भइन्छ जति होइन, यो 6-7 दिनसम्म अरू चाहिँ बढी व्यस्त हुने होइन, निरन्तर हुनेहरूलाई उहाँहरूलाई हामी गरिरहेछौँ।
हजुर। हजुर।
यो एज अ भोलिन्टरी भइरहेछ, यो चलिरहेछ भनौँ होइन।
हजुर।
तर यसलाई अलिकति अर्गनाइज गरेर यसलाई चाहिँ एउटा राम्रो तरिकाले पनि लान सकिन्छ। त्यो अझ मेरो उद्देश्य के हो त भन्दाखेरि हामी सुर्खेतमा हाम्रो चाहिँ यो इको टुरिज्म, वेलनेस टुरिज्मले चाहिँ बढावा पाओस्।
हजुर। हजुर।
किन टुरिज्म सेक्टर भनेको नेपालको एउटा गहना हो होइन। यसमा हामीले धेरै काम गर्न सकिँदो रहेछ है। मान्छेले चाहिँ घुम्न आउने भनेको यहाँ कुनै ठुल्ठुलो अन्य पुरै यो मेट्रो सिटीहरू हेर्न यताउता भन्दा भन्दाखेरि हाम्रो चाहिँ आउन खोजिरहेको टुरिस्टहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा चाहिँ यो एउटा घुम्ने माध्यम बन्छ कि होइन।
नेचर हेर्न, एक्ज्याक्टली हो। हजुर।
त्यो हिसाबले गर्न खोजेको मैले। त्यसमा चाहिँ काठमाडौँतिरको होइन, भ्यालीभन्दा बाहिरको आउट अफ भ्यालीको चाहिँ पर्यटकहरू आउन् होइन, त्यस्तै गरेर विदेशी पर्यटकहरू आउनु होला, थर्ड कन्ट्रीको, इन्डियाको भन्ने उद्देश्य हो।
हजुर। हजुर।
त्यो चाहिँ अब अझै मैले त्यो चाहिँ त्यसको लागि काम गर्नु धेरै छ अझै, त्यो गर्नु छ।
त्यही त, एकदम मलाई पनि एकदमै इन्ट्रेस्टिङ लागेको थियो। म पनि जोइन गर्छु भनेको थिएँ, मैले चाहिँ सकिनँ होइन त्यति बेलामा।
हजुर, एकदम एकदम, you're welcome.
म नेक्स्ट टाइम चाहिँ म पनि जोइन गर्छु। Any one can join होइन, त्यो रोकटोक छैन।
सबै त्यसमा कुनै रोकटोक केही पनि छैन। हजुर
सो बेसिकली हाइकिङ तर हर्बको रिलेटेड पनि नलेज हुँदै होइन।
हजुर, हो, त्यो चाहिँ हामीले काठमाडौँमा पनि गरिरहेछौँ, एक दुईपल्ट गऱ्यौँ है।
हजुर। ए ए
काठमाडौँमा चाहिँ अब म खास यहाँ भएको बेलामा हुन्छ, अरू बेला पनि मैले साथीहरूलाई एउटा टिम बनाउँदैछु कि हामीले यो ललितपुरको त्योतिर पनि गऱ्यौँ होइन, खोकना हुँदै माथि हाम्रो त्यहाँ पनि एकचोटि गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि यतातिर चन्द्रगिरी साइडतिर, चन्द्रगिरीदेखि माथि जुन छ नि यो निकुञ्ज एरियातिर, त्यता पनि गरेको छ एकपटक।
हजुर। हजुर। हजुर।
तर त्यसलाई निरन्तरता पाएको छैन काठमाडौँमा, तर हाम्रो उतातिर चाहिँ हामीले गरिरहेछौँ। शनिबार शनिबार जस्तो भइरहन्छ हाम्रो त्यहाँ।
ए ए सो हजुरसँग त फरेनर्सहरू पनि कति धेरै जोडिनु भएको छ होइन, बाहिर पनि हजुर ट्राभल गरिराख्नुहुन्छ यो रिलेटेड।
हजुर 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 हजुर
सो ग्लोबली र नेसन वाइज चाहिँ कस्तो खालको च्यालेन्जेस फिल गर्नुहुन्छ? अर हुन्छ नि लाइक अब हजुरले यता बिजनेस गर्दै हुनुहुन्छ तर बाहिरको बिजनेस हेर्दा ए मैले यसरी लगेको भए हुन्थ्यो, यो कुरा त मलाई थाहा नै थिएन भन्ने पनि हुन्छ नि त। सो त्यस्तो अब्सट्याकल्स अरू नयाँ कुरा के के थाहा पाउनुभयो हजुरले?
हजुर। यस्तो छ, जस्तै युरोप, अहिले मेरो चाहिँ प्रायः जसो धेरैजना जोडिनु भएको युरोपतिरबाटै छ, किनभने यो जुन जडीबुटीमा चाहिँ नि हाम्रो एरोमेटिक जुन सुगन्धित जडीबुटीको हब रहेछ युरोप। अझ युरोपमा पनि फ्रान्स है।
हजुर।
अनि त्यहाँ चाहिँ कस्तो रहेछ, अलरेडी बनेको मार्केट छ, अथवा उहाँहरूले धेरै पहिलादेखि भने चाहिँ के 200-400 वर्ष अगाडिदेखि नै त्यो काम भइरहेको रहेछ, उता भइरहेछ अहिले है।
हजुर। हजुर।
अनि उहाँहरूको एउटा चाहिँ अलरेडी बनेको मार्केट, अलरेडी बनेको चाहिँ त्यहाँको चाहिँ र मेटेरियल अलरेडी पाउँछ। अनि उहाँ त्यहाँ चाहिँ फेरि टेक्निकल म्यान पावर पनि 101 छन् है।
हजुर हो,
त्यो कारणले गर्दाखेरि उता चाहिँ धेरै सजिलो रहेछ, मार्केट पनि छ।
छिटो पनि हुने भयो।
अब मार्केट नै गाह्रो छ कि पहिलो कुरा त, जस्तै किनभने उहाँहरूले अब हाम्रोमा के छ भने बल्ल हामीले अलिअलि थाहा पाउनु गइरहेछौँ भने थाहा पाइरहेछौँ, उहाँ अलरेडी एकदम थाहा पाएर चरम बिन्दुमा पुगिसकेको छ है, एकदम भइरहेछ।
हजुर हो, एक्सपर्टिज एकदम।
त्यहाँ एक एक मान्छे चाहिँ हेल्थ कन्सियस छ, उसले एकदम हेरेर लेबल हेरेर त्यो प्रोडक्टको ज्ञान छ उसलाई, त्यसको इन्ग्रिडियन्टकोसम्म ज्ञान छ होइन।
हजुर।
अहिले चाहिँ धेरै युरोपमा चाहिँ तपाईँको चाहिँ जस्तै हामीले बास्ना आउने बित्तिकै त्यो चिज राम्रो हो भन्ने पनि होइन, सबै कुराहरू चाहिँ कुनै सिन्थेटिक पनि हुन्छ कि मान्छेले ल्याबमा कृत्रिम रूपमा बनाएको बास्ना पनि हुन्छ, प्राकृतिक जुन एसेन्सियल ओइल भने त्यो वनस्पतिहरूबाट निकालेको बास्ना हुन्छ।
ए ए हजुर हजुर।
अब त्यो कसरी आइडेन्टिफाई गर्ने भनेको उहाँहरूको त्यो नाकले चाहिँ सजिलै थाहा पाउँछ कि त्यो एक्सपर्टिज भइसक्नुभयो, त्यहाँको कन्ज्युमर नै त्यस्तो एक्सपर्ट भइसक्नुभयो।
ए
हजुर हजुर हजुर।
एक्सपिरियन्स भएर।
अब हाम्रोमा त्यो थाहा हुन्न कि बास्ना भनेपछि यो दुइटै जडीबुटीबाट आएको, जस्तै हामी धुप बाल्छौँ, धुपमा आउने सेन्ट पनि यो चाहिँ हाम्रो वनस्पतिबाट जडीबुटीबाट आएको भन्ने कन्सेप्ट छ कि नेपालमा है।
ए
तपाईँले जस्तै अथवा हामीले साबुन सरफहरूमा जुन आउँछ नि सेन्ट, त्यो पनि जडीबुटीबाटै भन्ने बनेको भन्ने छ, त्यो वास्तवमा सिन्थेटिक हो है, केमिकलवाला सेन्ट हो कि त्यसले चाहिँ हामीलाई त्यति फाइदा गर्दैन है, हाम्रो नोक्सान चाहिँ गर्न सक्छ, किनभने हाम्रो त्यो चाहिँ सुँघ्ने क्षमताको ह्रास गर्ने होइन, हाम्रो एउटा चाहिँ अल्फ्याक्ट्री नर्भ्स भन्छ नि जुन है, अल्फ्याक्ट्री नर्भ्सलाई सँग लिम्बिक सिस्टम जोडिएको हुन्छ कि जुन इमोसनल सेन्टर भन्छ नि हाम्रो मस्तिष्कमा विभिन्न संवेगहरू आउने, खुसी दुःख हो, यसमा चाहिँ हाम्रो यसले नकारात्मक असर पार्छ कि यो सिन्थेटिकवाला सेन्टले।
हजुर। ए फाइदा गर्दैन, नोक्सान चाहिँ गर्न सक्छ। हजुर। हजुर। हजुर।
हो, त्यसमा हामी अलिकति सचेत हुनुपर्छ।
हजुर।
मैले बुझाउन खोजेको त्यो हो, तर अब मैले बुझाउनै गाह्रो भइरहेछ कि किनभने यो फिल्डमा धेरै मान्छे लागेको भइदिए सजिलो हुन्थ्यो है।
हजुर। हजुर।
अब मैले कति बुझाउन सक्छु, तर युरोपमा त्यो कुराको चाहिँ धेरै छ कि त्यस्तो खालको। अब यो युरोप चाहिँ, युरोपमा नि फ्रान्सलाई हामी पर्फ्युमको देश भन्छौँ होइन, अनि त्यसमा पनि एउटा ग्रास भन्ने सहर छ, त्यो चाहिँ पर्फ्युमको वर्ल्डको सिटी हो।
हजुर हो, हजुर,
त्यस्तै इन्डियामा पनि थुप्रै छन् त्यस्तो हो।
ए हजुर,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सजिलो छ कि उहाँहरूलाई काम गर्न, किनभने मान्छे हेल्थ कन्सियस छ, पहिले बुझेको छ, अनि त्यो उहाँहरूको कस्टमर को भन्ने आइडेन्टिफाइड छ, कसले पो युज गर्ने हो यो थाहा नै छैन है।
हो हो, थाहा नै छैन।
कसैले चाहिँ एज अ फेसनको रूपमा युज गरिरहेछ, अब हेल्थ बेनिफिट थाहा पाएर गर्ने एकदम कम छ कि नेपाल।
हो,
फेसनको रूप बाहिर त्यो युज भइरहेछ, म पनि गर्छु भन्यो, त्यो थाहा हुँदैन कि। हो यस्तो कुराहरू चाहिँ हामीले अब त्यो शिक्षाको पनि कमी हो कि हाम्रो देशमा त्यो खालको शिक्षा छैन है।
हजुर हो,
पढ्नको लागि नै हाम्रो बाहिर गइरहेछौँ नि त। अब हाम्रो जे छ हामीसँग रिसोर्सेस, त्यो रिसोर्सेसलाई युटिलाइजेसन गर्ने, आइडेन्टिफिकेसन गर्ने खालको शिक्षा भइदिएको भए हाम्रोमा पनि त्यस्तो खालको चाहिँ हेल्थ कन्सियस, त्यो हेल्थ अवेर भएको, त्यस्तो खालको प्रोडक्ट अवेर भएको मान्छे हुनुहुन्थ्यो होला।
हजुर, हजुर,
हामीलाई यो काम गर्नु धेरै सजिलो हुन्थ्यो। च्यालेन्जेस भनेको हिँड्ने रहेछ कि है। अब हामीले कस्टमर को भनेर आइडेन्टिफाई गर्नलाई गाह्रो छ कि नेपालभित्र।
पर्फ्युमले पनि त्यस्तो इम्प्याक्ट गर्ने रहेछ है।
एकदम हो नि
म पनि एकदम पर्फ्युम लभर हो कि, अनि म
हजुर। हाम्रो नेपालमा जुन युज हुने पर्फ्युमहरू जति पनि छ सिन्थेटिक नै हो, हेर्नुहोस् है।
ओके,
जुन अब बाहिर युरोपतिर तपाईँको अरू अरूतिर त्यहाँ अहिले एसेन्सियल जुन हाम्रो देशले हामीले बनाएको एसेन्सियल जानुको कारण त्यही हो कि उहाँहरूले इन्ग्रिडियन्टको रूपमा, र मेटेरियलको रूपमा त्यो युज गर्नुहुन्छ।
हजुर
तर धेरै जसो पर्फ्युमहरू विदेशमा अहिले पछिल्लो चरणमा क्या, यो कोभिडभन्दा अगाडि चाहिँ त्यहाँ पनि एकदमै धेरै मात्रामा सिन्थेटिक पर्फ्युमहरू युज हुन्थ्यो।
हजुर
तर मान्छेले रियलाइज गरे कि युरोपियनहरूले के रियलाइज गर्यो भन्दाखेरि सबभन्दा बढी क्षति कहाँ भयो त भन्दाखेरि जहाँ बढी यो काम भइरहेको थियो, सिन्थेटिक पर्फ्युमहरू काम भइरहेको, जस्तै फ्रान्समा हेर्नु न कोभिडमा कति मान्छेको मृत्यु भयो नि, जर्मनीमा कति मृत्यु भयो, इटलीमा हेर्नुहोस् त,
हजुर, हजुर, मृत्यु भयो, हो हो, प्रायः जसो युरोपलाई नै हानेको थियो कोभिड।
युरोपलाई हानेको थियो। त्यो हुनुको एउटा कारण पनि त्यो जस्तो रिसर्चले के बताउँछ भन्दाखेरि मान्छेले कृत्रिम चिजहरूमा पनि यो बास्ना जुन छ नि, बास्नासँग इम्युनिटीसँग जोडिएको छ कि हाम्रो है बास्ना।
ए ओके,
हामीले बास्नालाई सुँघ्ने मात्र होइन कि यसको सिधा इम्युनिटीसँग छ नि त है।
हजुर,
हामीले सुँघ्ने नाकबाट गएर त्यो अल्फ्याक्ट्री नर्भ हुँदै हाम्रो लिम्बिक सिस्टममा पुगेर होइन एमाइडको गाला भन्ने जुन है त्यहाँ चाहिँ गएर हिट गर्छ, अनि त्यसले चाहिँ हाम्रो इम्युनिटीसँग जोडिएको छ त्यो कुराहरू हो।
हजुर हजुर हजुर,
त्यो कुरासँग सम्बन्ध छ कि हाम्रो इम्युनिटीसँग, रोगसँग, रोग पैदा गर्ने, रोग लड्नेसँग लड्ने भन्ने कुराको चाहिँ त्यो जुन बास्नासँग पनि सम्बन्ध छ कि है।
ए
हो त्यो बास्ना चाहिँ एकदम कृत्रिम बढी युज भयो क्या पहिला, किन सस्तो हुन्छ कृत्रिम।
सस्तो पनि हुन्छ।
जस्तै फर इक्जाम्पल म हजुरलाई आश्चर्य लाग्न सक्छ एउटा कुरा भन्छु, जस्तै तपाईँले रोज पर्फ्युम होइन, rose fragrance, rose room spray, रोजबाट बनेको अगरबत्ती त्यो देख्नुहुन्छ नि बाहिर रोजको गुलाबको राम्रो चित्र बनाएको हुन्छ है।
हजुर, fragrance, हजुर हजुर हजुर, हजुर,
त्यही तपाईँको रोज भनेको वास्तवमा त्यो नक्कली रोज हो कि, त्यो रोज नै होइन।
ए रोजको बनाएकै होइन त्यो।
त्यो रोजलाई इमिटेट गरेर, कपी गरेर प्रकृतिमा पाइने गुलाबको चाहिँ जस्तै बास्नालाई कपी गरेर त्यो सिन्थेटिक केमिकल, जस्तै त्यसमा धेरै हुन्छ, जस्तै पेट्रोकेमिकलहरू, पेट्रोलियमबाट निस्किने केमिकललाई, अथवा हाम्रो टर्पिनोइड हुन्छ नि, हाम्रो खोटो तारपिन तेल थाहा छ नि, हो त्यसबाट निस्किने केमिकललाई त्यसको इन्ग्रिडियन्टहरू, त्यसको एरोमा केमिकलहरूलाई मिलाएर होइन त्यसबाट तयार हुन्छ कि त्यो बास्ना।
ए हजुर, हजुर हजुर, ए
त्यो धेरै सस्तो पर्छ है। जस्तै मैले भन्दै थिएँ, जस्तै त्यही रोजको जुन हाम्रो गुलाबलाई जम्मा गरेर खेती गरेर गुलाबबाट तेल निकाल्ने हो भने त्यो तेलको पहिले गुगल गरेर खोज्नुहोस् होइन, what is the actual cost pure essential oil of rose भनेर हान्नुहोस्, हजुरलाई पर लिटर $10,000 भन्दा कम हजुरले कहीँ पनि भेट्नुहुन्न।
हजुर हजुर, ओ my God,
$10,000 है, युरो होला अझ है। अनि त्यो भनेको तपाईँको केही नभए पनि नेपाली प्राइस भनेको 12-14 लाख रुपियाँभन्दा माथि छ लिटरको।
त्यस्तो महँगो
हजुर, तर तपाईँ यही सिन्थेटिक बजारमा जानुहोस्, तपाईँ लिटरकै तपाईँको 1500-2000 पाइन्छ रोजकै तेल।
लिटरकै?
कहाँ तपाईँको 14-15 लाखको कुरा, कहाँ 2-3 हजारको कुरा
त्यो त। अनि कस्टमरले त साँच्चीकैको रोजकै ओइल भनी किनिन्छ होला नि त।
हो नि। अहिलेसम्म हामीले बुझेकै त्यही छ।
भनेपछि रुम फ्रेसनरहरूले पनि इफेक्ट गर्ने रहेछ।
इफेक्ट एकदमै गर्छ। त्यो हामीले अगरबत्ती जुन छ नि, सिन्कावाला अगरबत्ती, मैले त्यो एउटा लेख पनि लेखेको थिएँ है, अनि कति इफेक्ट गर्छ भन्ने कुरा, त्यसमा युज हुने जुन अर्को इन्ग्रिडियन्टहरूले कति इफेक्ट गर्छ।
हजुर हजुर,
पर्फ्युम युज गरिरहेको छ ऱ्यान्डमली, हामीले यति धेरै पर्फ्युम युज गरिरहेको छौँ नि, वास्तवमा त्यसले आफूलाई मात्र होइन, वरिपरि त्यो जुन त्यो सुँघ्ने मान्छेहरू छ नि, हो तिनलाई पनि असर गरिरहेछ।
एकदम सुँघ्ने मान्छेलाई त्यो स्मोकिङ गर्दा प्यासिभ स्मोकरलाई चाहिँ धेरै एफेक्ट गर्छ भने जस्तै भयो कुरा।
हो त्यस्तो गरिरहेछ। किनकि जुन नेचरमा पाइने जुन छ नि, हामीले जुन प्लान्ट्सबाट लिने बास्ना छ नि, त्यो त्यति धेरै कडा हुँदैन कि है, यो एउटा कुनाबाट अर्को कुनासम्म पुग्दैन र त्यति कडा बनाउन खोज्यो नि तपाईँको केमिकल बेस्ड त्यो एसेन्सले मात्र त्यो कडा बनाउँछ क्या, स्ट्रङ चाहिँ फ्रेग्रेन्स त्यसबाट आउँछ।
पुग्दैन। ए त्यही त, हामी रोज नै सुँघ्यो भने यहाँ नजिक लग्यो भने चाहिँ बास्ना आउँछ होइन, त्यो धेरै लङ लास्टिङ पनि हुँदैन।
हजुर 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 हजुर
ओके, सो यो त एकदमै कन्सर्न टाइपको इस्यु भएछ।
एकदमै हो नि।
किन म पनि एकदमै फ्रेग्रेन्स लभर हो, एकदम लगाइरहेको हुन्छु।
हजुर हो, यो कुरामा थोरै म जोडेँ। जस्तै अहिले युरोपमा हजुरले यसो स्टडी गर्नु होला, युरोपमा अहिले नो फ्रेग्रेन्स जुन छ नि कस्मेटिक प्रोडक्टहरूमा उनीहरू बास्ना नआउने चाहिँ युज गरिरहेछन् कि।
कस्मेटिकमा चाहिँ मैले सुने।
अहिले त्यो आइरहेछ। अब विभिन्न अब पर्फ्युम युज गर्नु, तर त्यो उहाँहरू प्लान्टबाट बनेको पर्फ्युमहरू, जुन प्लान्टको जुन एसेन्सबाट बनेको पर्फ्युमहरू युज गर्न थाल्नु भएको छ। त्यही भएर हाम्रो अहिले चाहिँ प्रायः यो कोरियन कस्मेटिकहरू, जापानिज कस्मेटिक होइन, यो यसको वृद्धि हुनको कारण जर्मन कस्मेटिक, त्यो भनेको के हो त, प्योर चाहिँ एसेन्सहरू युज हुने, महँगो हुन्छ।
महँगो हुन्छ हो।
महँगो हुन्छ, तर तिनीहरूको अलिकति त्यो प्लान्ट बेस्ड एसेन्सहरू युज हुन्छ कि त्यसमा।
हजुर।
त्यही भएर कस्मेटिक पनि महँगो अनि पर्फ्युम पनि महँगो हुन्छ। अनि इन्ग्रिडियन्टहरू छन् चाहिँ नयाँ नयाँ इन्ग्रिडियन्ट नेपालबाटै जान्छ नि फेरि है।
ए हजुर।
जस्तै तपाईँको हाम्रो हिमालमा हुने जटामसी, भ्यालेरियाना होइन, अनि टिमुर पनि हेर्नुहोस् त, अहिले पर्फ्युममा युज भइरहेछ नि फ्रान्समा त्यो टिमुरको एसेन्स हुन्छ नि बास्ना, त्यो चाहिँ उनीहरू नयाँ नयाँ बास्नाको खोजी गर्छन्, त्यहाँबाट तयार गर्छन् पर्फ्युमहरू।
हजुर। टिमुर। हजुर हजुर। टिमुरको स्मेल त खासै राम्रो हुँदैन नि तर।
होइन होइन, उनीहरूले चाहिँ त्यसको एरोमा मलिकुल ठ्याक्कै त्यो सबै टिमुरकै तेल भन्दा नि त्यसको होइन, टिमुर चाहिँ टिमुरै हो, तर एउटा टिमुरको तेलमा पनि तपाईँको सयौँ किसिमका चाहिँ एरोमा मलिकुल्सहरू हुन्छ कि विभिन्न प्रकारका हो।
एक्ज्याक्ट टिमुर त हुँदैन। हजुर। ए ओके। हजुर।
त्यसमा चाहिँ त्यसले चाहिँ सार्प एकदम राम्रो खालको बास्ना दिने र हाम्रो चाहिँ त्यसको इफेक्ट हुन्छ नि, गुड मुड बनाउने खालको चाहिँ पर्फ्युम एरोमा केमिकल झिकेर नि पर्फ्युम तयार हुन्छ कि त्यहाँबाट।
सो नेपालमा चाहिँ हामीले पाउँदैनौँ त्यस्तो।
नेपालमा महँगो छ कि त्यो पर्फ्युम, नेपालमा चाहिँ सायद आउँदैन होला त्यस्तो। त्यो किन तपाईँको यसो गुगल गरेर खोज्नु चाहिँ कति महँगोसम्म पर्फ्युम पाउँछ भन्दाखेरि तपाईँको 150 मिलियन डलरको पर्फ्युम पनि पाउँछ।
आउँदैन किन अफोर्ड पनि गर्न सकिँदैन। त्यो कसले प्रड्युस, कसले चाहिँ कन्ज्युम गर्नुहुन्छ है?
त्यसको पनि वर्ल्डमा होला नै, त्यो भएर प्रोडक्सन भइरहेछ।
त्यही आज जति अर्ग्यानिक भयो त्यति एक्सपेन्सिभ हुन्छ है।
हजुर
मैले अरू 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 पनि ब्रान्डहरू हुनुहुन्छ, अब नाम मेन्सन गर्न मिलेन होइन, बट धेरै हुनुहुन्छ क्या, लाइक नेचुरल हो, अर्ग्यानिक हो भनेर बेच्नुहुन्छ होइन। अनि इन्ग्रेडियन्टहरू कतिमा लेखेको पनि हुँदैन, कतिमा लेखेको छ भने पनि मेबी सबै इन्ग्रेडियन्ट मेन्सन नभएको होला होइन।
हजुर हजुर।
सो त्यो नेचुरल भनेर एकदम एक्सपेन्सिभ बेच्दै हुनुहुन्छ होइन। सो साँच्चीकै त्यो अर्ग्यानिक नै हुन्छ कि यो मार्केटिङ स्ट्राटेजी हो कि कसरी नेभिगेट गर्ने यो कुरा?
यस्तो हेर्नुहोस्, हजुरलाई म थोरै अर्ग्यानिक नेचुरलको थोरै म चाहिँ जानकारी गराउँछु।
हजुर
यो वास्तवमा नेचुरल जुन भन्ने हुन्छ नि, पहिलो कुरा नेचुरल बुझौँ।
हजुर
नेचुरल हुनको लागि तपाईँको जस्तै एउटा रुल्स एन्ड रेगुलेसन छ कि बाहिर युरोपमा छ, अथवा हाम्रै नजिकको देश भारतमा पनि छ कि।
हजुर हजुर
त्यो भनेको कमसेकम पनि तपाईँको नेचुरल लेख्नको लागि तपाईँको कति पर्सेन्ट प्लान्टको चाहिँ इन्ग्रेडियन्ट राख्नुपर्ने भन्ने हुन्छ।
हजुर।
कुनै देशमा 20% चाहिँ हुनैपर्ने, कुनैमा 50% हुनुपर्ने, कुनैमा 25%, त्यो देशअनुसारको रेगुलेसन छ कि।
ए हजुर
युरोपियन रेगुलेसन छुट्टै छ होइन। त्यसको लागि नेचुरल हुनको लागि हाम्रोमा त के छ भने जे बनाए पनि नेचुरल लेखिदिने चलन छ क्या नेपालमा, किनकि गभर्मेन्टको त्यस्तो स्ट्रिक्ट रेगुलेसन छैन यहाँ है।
हजुर।
अनि बुझाइ पनि त्यही छ क्या, यो चाहिँ नेचुरल हो भन्दैन, नेचुरल सबैले नेचुरल भन्छौँ कि हामी होइन।
सुपरभाइज गर्ने मान्छे हुनुहुन्न। हजुर हो।
नेचुरल हुनको लागि तपाईँको प्लान्टबाट कति इन्ग्रेडियन्टहरू जुन छ नि त्यसको बनाउनको लागि लाग्ने इन्ग्रेडियन्ट कति लियो त, अब नेचुरल पनि कति पर्सेन्ट नेचुरल भन्ने हुन्छ कि।
हजुर।
100% नेचुरल हुनु लागि सबै इन्ग्रेडियन्ट नेचरबाट हुनु पऱ्यो कि, प्लान्टबाट, प्लान्ट बेस्ड हुनु पऱ्यो है।
ए ओके। हजुर।
त्यसको लागि 75% नेचुरल हुनुलाई 75% त्यसको इन्ग्रेडियन्ट चाहिँ नेचरबाट लिनु पऱ्यो, प्लान्ट्सबाट लिनु पऱ्यो है। हो, त्यो हाम्रो बुझाइ छैन।
ए
सरफको बाहिर पनि नेचुरल लेख्दा हुन्छ है, त्यसमा 100% केमिकल हुन्छ सरफमा, कसैले पनि चाहिँ है।
त्यो धेरैमा हुन्छ 100%। ए
धेरै धेरै चलेका ब्रान्डहरू ठुल्ठुला मैले देख्छु नेचुरल लेखा हुन्छ, खास लेख्न पाइँदैन त्यस्तो।
कोलगेटहरूमा पनि हुन्छ।
कलगेटमा त केही चाहिँ जस्तै पिपरमिन्टहरू तिनीहरू राखेको हुनाले त्यसको आधारमा नेचुरल लेखेको हो।
नेचुरल।
नेपालमा त भन्न सजिलो छ, तर बाहिर त्यस्तो लेख्न मिल्दैन है।
हजुर। ए
त्यो बाहिर चाहिँ विदेशतिर तपाईँको चाहिँ यस्तो रुल्स छ, रेगुलेसन छ। नेचुरल त यस्तो छ भने तपाईँ अर्ग्यानिकको कुरा आयो नि त, अर्ग्यानिक भनेको कस्तो भन्दाखेरि तपाईँको यो नेचुरल जुन कुरा आयो नि, इन्ग्रेडियन्टहरू, प्लान्टहरू अर्ग्यानिकली ग्रोन गरेको हुनु पऱ्यो कि अर्ग्यानिक लेख्नलाई।
हजुर। सो
स्ट्रिक्ट तपाईँको हामीले कुनै पनि सिन्थेटिक जस्तै मलहरू युज गर्नु भएन, जस्तै युरियाहरू युज गर्नु भएन, डिएपी युज गर्नु भएन, अनि पेस्टिसाइड्स युज गर्छ नि किरा मार्नलाई, त्यसमा पनि सिन्थेटिक केमिकल पेस्टिसाइड युज गर्नु भएन होइन।
हजुर। हजुर हजुर। ए
त्यस्तो इन्भाइरोमेन्टमा ग्रो गरेको प्लान्टलाई लियो भने बल्ल अर्ग्यानिक भन्ने हो कि।
स्टार्टिङ त्यो ग्रो गरेदेखि नै।
हजुर, देखि नै हुन्छ। त्यसको पनि फेरि सर्टिफिकेसन हुन्छ कि, त्यत्तिकै अर्ग्यानिक भन्ने हुँदैन।
हजुर
तपाईँले ग्रो चाहिँ यही अनुसार गर्नुभयो, एकदम स्ट्रिक्टली तपाईँ गर्नुभयो, तर तपाईँको चाहिँ सर्टिफिकेसन छैन भने, हजुरसँग ज्ञान छ तर डिग्री छैन भने कस्तो हुन्छ त्यस्तै है।
हजुर
अनि त्यही भएर यो अर्ग्यानिक लेख्नको लागि पनि एउटा रुल्स छ कि, त्यसमा चाहिँ सर्टिफिकेट चाहिन्छ, सर्टिफिकेसन गर्नुपर्छ।
हजुर। ए
जस्तै त्यसको लागि माटोको अडिट हुन्छ, फार्मको अडिट हुन्छ, खेती कस्तो इन्भाइरोमेन्ट गरेको छ, कहाँ छ, सबै कुराहरू हेरिन्छ कि।
हजुर।
त्यो भनेको लामो समय लाग्छ, यत्तिकै सुरुमै गएर अर्ग्यानिक हुँदैन है।
ए
कमसेकम त्यो पहिला चाहिँ ल्यान्डलाई हामीले कम्तीमा पनि 3 वर्ष जस्तो कुनै पनि युरियाहरू युज नगरेको हुनु पऱ्यो। 3 वर्षसम्म लगातार युज, 3 वर्ष वेट गर्नै पर्छ
3 वर्षसम्म, 3 वर्ष वेट गरेर बल्ल।
बल्ल होइन।
यदि त्यसमा कुनै पनि केमिकल छैन भने त सुरुदेखि नै भयो।
केही छैन भने परेन।
हामीले पहिलेदेखि एकदम त्यो नेचरको नजिक छ, त्यो कुनै पनि यस्तो सिन्थेटिक चिजहरू युज भएको छैन भने त्यो चाहिँ हुन्छ।
ए, खेती किसानी गरिरहेको छ।
त्यो फेरि अडिट हुन्छ कि, माटोको अडिट हुन्छ, ल्यान्डको अडिट हुन्छ होइन।
हजुर।
त्यो चाहिँ फेरि गर्ने चाहिँ निकाय हुन्छ, आएर हेरेर उनीहरूले चाहिँ राम्रोसँग चाहिँ सुपरभाइज गर्छन्।
ए।
त्यहाँ चाहिँ त्यसको चाहिँ अर्ग्यानिक सर्टिफिकेट गर्ने इन्सपेक्टर नै हुन्छ है।
ए।
अनि त्यो आएर हेरेर उनीहरूले चाहिँ सबै गरेर ल्यान्डको सबै म्यापिङ गरेर हेरेर त्यो ठिक छ भने त्यहाँबाट नै सुरु हुनसक्छ प्रोसेस। फेरि त्यो एकैचोटिमा हुँदैन, त्यसको पनि 6-6 महिनाको त्यस्तो गरेर हुन्छ, लामो छ प्रक्रिया है।
ए।
अनि त्यो छ।
ए।
अनि त्यसपछि फेरि सर्टिफिकेटको पनि फेरि महँगो पर्छ होइन, सबैले गर्न सक्ने पनि छैन, त्यसमा अलिकति त्यो अनुसारको छ, कस्टली छ।
हजुर। हजुर। कस्टली हुन्छ। ए। सो हामीले चाहिँ अब हामीलाई यति नलेज धेरैलाई हुँदैन होइन।
हजुर हजुर
सो हामी हेर्छौँ अर्ग्यानिक छ, नेचुरल छ भनेर हामी ब्लाइन्डली ट्रस्ट गरेर किन्छौँ, एक्सपेन्सिभ भए पनि किन्छौँ होइन। सो हामीले चाहिँ जसलाई केही नलेज नै छैन उनीहरूले चाहिँ कसरी छुट्याउने? अब जस्तै कति चाहिँ अब बाहिरको प्रोडक्टमा एफडिए अप्रुभ छ कि छैन भनेर हामी साइटहरूमा गएर हेर्न सक्छौँ होइन। सो यो नेचुरल अर्ग्यानिकको पनि कुनै यस्तो साइट्सहरू छ जहाँ गएर हामी चाहिँ यो प्रोडक्ट हालेर अब छ कि छैन भनेर थाहा?
हजुर। हो, अर्ग्यानिक भन्नको लागि तपाईँको अर्ग्यानिक भनेर चाहिँ नेपालमा खासै हामीले मैले मेरै प्रोडक्ट पनि मैले अर्ग्यानिक भनेर कहीँ पनि लेखेको छैन है। नेचुरल चाहिँ भनेको छु, किनभने नेचुरल चाहिँ प्लान्टहरू नै मैले लिएको काम गरेको छु होइन।
हो हो।
अनि त्यहाँ चाहिँ अर्ग्यानिक हुनको लागि मैले चाहिँ सर्टिफिकेट चाहिँ त्यहाँ पनि राख्नुपर्छ कि, जस्तै इकोसर्ट, EU, USDA भन्ने यस्तो छ कि, अनि JAS यस्ता खालका चाहिँ विभिन्न देशहरूमा चलन चल्तीका स्ट्यान्डर्ड सर्टिफिकेटहरू छ कि है, नेसनल अर्ग्यानिक प्रोग्रामबाट मापन भएका सर्टिफिकेटहरू छ।
ए। हजुर हजुर।
त्यो चाहिँ मैले त्यहाँ राखिदिनुपर्छ कि लेबलिङमा।
हजुर। ए।
त्यो सर्टिफिकेट हुनु पऱ्यो, त्यतिकै राखेर पनि हुँदैन, कतिले त त्यतिकै पनि राखिदिने पनि गर्छन् है। नेपालमा खासै त्यस्तो स्ट्रिक्ट त्यो निगरानी नहुने हो।
स्ट्रिक्ट रुल्स छैन।
त्यो चाहिँ भयो भने र त्यो चाहिँ हामीले त्यस्तो खालको प्रोडक्टलाई चाहिँ अर्ग्यानिक भनेर युज गर्न सक्छौँ कि। त्यसमा चाहिँ EU certificate होइन, USDA, इकोसर्ट धेरै छ, JAS होइन, देशअनुसारको विभिन्न प्रकारको छ।
हजुर।
त्यो भएको छ भने त्यसलाई अर्ग्यानिक मानिन्छ है।
हजुर।
त्यो छैन भने त्यो अर्ग्यानिक होइन, नेचुरल चाहिँ हुनसक्छ।
ए। नेचुरल चाहिँ हुनसक्छ।
हजुर
ओके। सो हजुरले त यति धेरै कामहरू गर्दै हुनुहुन्छ होइन, स्टार्टिङ नै बायोकेमिस्ट्री, I think हजुरको डिग्री सकेपछि नै हजुरको एकदमै हसल ह्यासलिङवाला नै वर्क आवर्सहरू हुन्छ होला होइन।
हजुर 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 हजुर।
हजुरले टिचिङ पनि कति वर्ष गर्नुभयो टिचिङ?
मैले गरेँ लगभग 10-11 वर्ष जति।
10-11 वर्ष टिचिङ पनि गर्नुभयो।
हजुर हजुर गरेँ।
अहिले अब आफैले सबै ह्यान्डल गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
अनि सँगसँगै हजुरले योगाहरू पनि सिकाउनुहुन्थ्यो पहिला होइन। सो यति धेरै म्यानेज गर्नको लागि त एकदमै स्ट्रेस हुन्छ। अनि अहिले त हामी एउटा कुरामा मात्रै इन्भल्भ हुँदाखेरि बर्न आउट हुने, ब्रस्ट आउट हुने होइन, अनि स्ट्रेस्ड हुने।
हजुर
आजभोलि मान्छेलाई मेन्टल हेल्थ पनि सबैको, सो कसैलाई सुनिँदै सुनिँदैन कि हामी ह्याप्पी छौँ भनेर होइन, we are depressed, we are stressed भन्ने हुन्छ।
हजुर हजुर हजुर।
सो एउटा जब हुँदा पनि त्यस्तो हुन्छ सबैलाई होइन। त्यो हुनु नराम्रो भन्न खोजेको होइन, बट then मैले के कुरामा जोड्दैछु भने हजुरको यति धेरै काम हुँदा पनि you're so peace, calm every time भेट्दाखेरि होइन। सो एकदमै काम एनर्जी छ नि त हजुरको। सो हजुरलाई चाहिँ यो सबै कुराहरू म्यानेज गर्नलाई योगाले, मेडिटेसनले हेल्प गरेको हो कि अरू कुनै पनि अल्टरनेटिभ छ जुन चाहिँ सुनेर हामी सबैले आफ्नो अप्नाएर अलिक स्ट्रेस रिड्युस गर्न सक्छौँ?
एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तै मैले यो गर्दाखेरि होइन, जुन जुन मैले काम गरिरहेको छु नि, त्यो फेरि एकदम नेचरको नजिक रहेर काम गरिरहेको छु नि। म काठमाडौँमा रहेर काम गरेको छैन, म कर्णालीमै रहेर काम गरिरहेको छु। ठुलो मार्केट त काठमाडौँ छ नि त, गर्न सजिलो छ होइन, अलरेडी बनेको केही मार्केट छ, केही कस्टमरहरू पनि अलिकति आइडेन्टिफाइड छन्, यहाँ गर्दा धेरै सजिलो हुन्थ्यो।
हजुर।
तर मलाई के लाग्यो, नेचरको रुट्समै गएर काम गर्नुपर्छ, जुन जडीबुटीको रुट्स हो होइन, त्यहीँ गर्नुपर्छ भनेर त्यहाँ लागेको छु।
हजुर।
तर यहाँ लाग्दाको फाइदा के भइरहेछ भन्दाखेरि ठुलो महत्त्वाकाङ्क्षा छैन हेर्नुहोस् है। सबभन्दा ठुलो महत्त्वाकाङ्क्षा धेरै पाल्यो भने मान्छेमा भित्र चाहिँ एउटा द्वन्द्व हुँदो रहेछ कि, आन्तरिक द्वन्द्व भन्छ नि है, त्यो द्वन्द्व चाहिँ त्यति धेरै लोप नभएर पनि होला है। ठुलो एकदमै धेरै चाहिँ मलाई अब फेरि धेरै कुरा पनि त्यस्तो आवश्यकता सुविधाहरूको त्यति धेरै मलाई लाग्दैन। म अहिले पनि तपाईँको एउटा गाडी किन्न खासै ठुलो कुरा हुँदैन, पर्सनल गाडी चाहिँ किनेर मान्छे चढ्ने होइन, त्यो मलाई त्यो सुविधातिर त्यति धेरै मलाई त्यसले आकर्षित गर्दैन कि होइन। मलाई त बरु त्यो प्रकृतिमा हिँडेर जान, माथि डाँडाकाँडा जान, एउटा बाइक छ, बाइकबाटै बरु दुर्गम जुन ठाउँहरू जान सकिन्छ, त्यो गर्नलाई मनपर्छ।
अलिक टाढा टाढा जानु पऱ्यो भने।
अनि अर्को कुरा चाहिँ अब सबै भन्नुभयो नि, यो वेलनेसका विभिन्न पाटाहरू छन् नि, जस्तै हामी योगाको कुरा, मेडिटेसनको कुरा, अनि यो जुन हामीले जङ्गल घुम्ने कुरा हुन्छ नि, यो फरेस्ट बाथिङ है, अनि यो कुराहरूले भयो।
हजुर। हजुर।
अनि आफूले जुन गरिरहेको प्रोफेसन जो छ, प्रोफेसनलाई एउटा पेसनको रूपमा गरिरहेकोले पनि होला है। अब यसैलाई नै मैले चाहिँ यही पेसनलाई नै प्रोफेसन बनाएकोले पनि होला होइन, र अर्को नेचरसँग एकदम नजिक रहेर काम गरिरहेकोले होला। अनि मलाई चाहिँ त्यस्तो स्ट्रेस बढ्ने, कुनै कामले एकदमै तनाव दिने, यो काम किन गऱ्यौँ होला व्यर्थमा यो भन्ने धेरै हुन्छ नि त, यो काम नगरेर यो गरौँ कि यो गरौँ, त्यो भइरहेको छैन कि। मलाई चाहिँ सुरुदेखि नै यस्तो आनन्द आइरहेछ। अनि यसलाई धेरै स्ट्रेस लिएर पनि मैले यति ठुलो बनाउनुपर्छ, मेरो बिजनेस यति ठुलो बनाउनुपर्छ, यति धेरै हुनुपर्छ भने त्यति धेरै छैन, आफ्नो अर्ग्यानिक ग्रोथ भन्छ नि, नर्मल बिस्तारै चाहिँ होस् होइन, तर स्ट्रङ चाहिँ एउटा बनोस्, भोलिको मेरो जेनेरेसनले होइन पनि अपनाओस्, मेरो आफ्नो लागि मात्र नहोस् कि भोलिको जेनेरेसनले पनि अपनाओस् भन्ने हिसाबले लागिरहेको हुनाले धेरै एम्बिसियस नभएर पनि होला मलाई चाहिँ त्यति धेरै त्यो चिन्तित हुँदैन है, र तनाव पनि त्यति धेरै हुँदैन र म आफूले सन्तुष्ट छु यो आफ्नो प्रोफेसनमा।
स्टेबिलिटी चाहिँ
अनि सन्तुष्ट भएर नै होला यी कुराहरू चाहिँ भइरहेको।
मेन कुरा चाहिँ what you love होइन, त्यो कुरा गर्यो भने चाहिँ बर्न आउट हुँदैन।
अब आफूले के पढाएको छु, मैले पहिला त मेडिकल फिल्डमै गएको होइन, सायद मलाई चाहिँ अब आफूले पढेको चिजमै काम गरे अहिले अब फेरि आफ्नो सोख एउटा भएको हुनाले दुइटाको आन्तरिक द्वन्द्व हुन्छ नि, त्यो द्वन्द्वले चाहिँ स्ट्रेस बढाउँथ्यो होला होइन। तर त्यो सँगसँगै मैले चाहिँ अब विभिन्न तपाईँले भने जस्तै विभिन्न फरक फरक प्रोफेसन चाहिँ अपनाइरहेको छु। तर जस्तै मैले टिचिङ चाहिँ के 10-11 वर्ष पढाएँ, तर त्यसलाई मैले फुल टाइमको रूपमा लिएन है, पुरै त्यसैमा मात्र भएर गरेन, मैले त्यसलाई पार्ट टाइमको रूपमा लिएँ र आफ्नो जुन सोख छ, आफ्नो इन्ट्रेस्ट भएको फिल्डलाई फुल टाइम बनाएँ है, त्यो लागेँ। र अर्को कुरा चाहिँ यो जुन योगको कुरा अनि मेडिटेसन कुरा, अझ यो जुन फरेस्ट घुम्ने कुरा छ नि, यो त म निरन्तरता यसलाई छोड्दै नछोडेरै लागिरहेको छु भनौँ है। कहिलेकाहीँ मिस भयो भने आफूलाई एकदम अनइजी फिल हुन्छ, त्यो चाहिँ गरिरहेको हुनाले मलाई त्यो अलिकति त्यस्तो टाइपको चाहिँ असहज चाहिँ महसुस भएको छैन।
हजुर। फेरि हजुरको इन्ट्रेस्ट पनि त्यस्तो कुरामा भयो कि जसले चाहिँ खोजी गर्ने कुरामा आफ्नो भनौँ न अब हर्बकै खोजी गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा, यस्तो कुराहरूमा पनि त्यो ठाउँमा पुगिन्छ जहाँ चाहिँ शान्ति मिल्छ कि। म चाहिँ मलाई पनि आफूलाई एकदमै स्ट्रेस्ड आउट भयो भने शान्त ठाउँमा, जङ्गल भएको ठाउँमा, अब अस्ति रिसेन्टली म ओसो गएको थिएँ कि, सो ओसोमा चाहिँ मेडिटेसन्सहरू हुन्छ, बट मैले मेडिटेसनको लागि चाहिँ गएको होइन, म जस्ट यत्तिकै त्यो शान्त फरेस्ट्री एरिया छ भनेर गएको। अनि म चाहिँ टिकट काटेर तल घुम्ने ठाउँमा गएँ। म जस्ट त्यहाँ गएर मलाई बस्दा पनि मेरो आफ्नै स्वर यत्तिकै बोल्दा पनि कानमा कस्तो दुखे जस्तो फिल भएको कि भन्नाले त्यो लेभलको पिस। अनि मलाई त्यहाँनिर 10 मिनट बस्दा पनि मेरो बडी नै रिल्याक्स भएको, मेरो माइन्ड यस्तो पिसमा गयो कि। सो I'm sure तपाईँको चाहिँ अब काम पनि त्यही रिलेटेड भयो, सो त्यही ठाउँमा गइराख्नु पर्दाखेरि पनि स्ट्रेस रिलिफ भयो होला। सो वेलनेसले पनि एकदमै मेडिटेसनहरूले एकदमै हेल्प गर्छ जस्तो लाग्यो मलाई।
हो नि, हामीले डाइरेक्ट थाहा पाउने चिजहरू पनि हुन्छन् त्यसमा, त्यो गर्नलाई तर इन्डाइरेक्ट तपाईँ जुन भन्नुभयो भने त्यो त्यसको हाम्रो कस्मिक इनर्जीको कुराहरू होइन, जुन चाहिँ हाम्रो बियोन्ड हाम्रो जुन हामीले थाहा पाएका भन्दा बाहिरका इनर्जीहरूले पनि काम गरिरहेका हुन्छन् कि। जस्तै जङ्गलमा घुम्दाखेरि हामीलाई जङ्गलमा भएका विभिन्न बास्नादार रुखहरू वृक्षहरूबाट आउने चाहिँ बास्ना जुन फाइटोनसाइड्स भन्छ कि, त्यसले पनि नै हिलिङ गरेर हुन्छ कि, त्यो हामीलाई वेलनेस पैदा गरेर हुन्छ। त्यसले आफूले हामी भएको नेगेटिभ ऊर्जाहरू, हामीमा भएका जुन ब्याड इमोसन्सहरू होइन, नेगेटिभ इमोसन्सहरूलाई लिने र हामीलाई पोजिटिभ इमोसनहरू दिने, हामी जुन भन्छ नि विभिन्न खालका चाहिँ ह्याप्पी हर्मोन्सहरू होइन, सेरोटोनिन होइन, डोपामिन्सहरू, यिनीहरूलाई रिलिज गर्नमा पनि एकदमै महत्त्व हुन्छ।
एनर्जी दिने,
त्यसले गर्दा हाम्रो फेरि इम्युनिटीलाई बढाउँछ। एनके सेल भन्छ नि, नेचुरल किलर सेल, त्यसको एकदम राम्रो इम्प्याक्ट छ कि नेचुरल किलर सेलको वृद्धि एकदमै गराइदिन्छ, जसले गर्दा क्यान्सर जस्ता हाम्रो क्यान्सर कजिङ सेलहरूलाई डिप्रेस गरिदिन्छ कि त्यसले। त्यस्तो छ कि त्यसको इम्प्याक्ट।
वेलनेस त्यस्तो
वेलनेस फरेस्ट जुन बाथिङ छ नि, हजुर हजुर, त्यो प्रकृतिमा जुन हामी घुम्छौँ नि जङ्गलमा, जङ्गलमा पनि विभिन्न खालका बास्ना भएका रुखहरूको जुन बास्ना आउँछ नि, इन्टरमिक्स्ड हुन्छ नि, हो त्यसले गर्दाखेरि हाम्रो बडीमा सिधै हिलिङ इफेक्ट हुन्छ कि, त्यो हिलिङ साइन्टिफिक इफेक्ट हुन्छ।
फरेस्ट बाथ,
त्यसको चाहिँ लामो रिसर्च छ जापानमा अझ भनौँ होइन, यो के विभिन्न खालका चाहिँ यो डक्टरहरूले चाहिँ जापानिज डक्टरहरूले चाहिँ ठुलो भन्दा यो त जापानमा त यसको चाहिँ एउटा चिकित्सा नै छ, फरेस्ट बाथिङ।
हजुर एकदम मलाई त यो टर्म चाहिँ थाहा थिएन फरेस्ट बाथिङ।
होइन, हाम्रो नेपाली हामीले इङ्ग्लिस भाषामा फरेस्ट बाथिङ भन्यौँ, जङ्गल उपचार भन्यौँ, त्यहाँ चाहिँ छुट्टै छ त्यसको, त्यहाँको चाहिँ चिकित्सा छुट्टै, त्यो जापानिज नाममै छ।
ए सो फरेस्ट बाथिङ टर्म थाहा नभए पनि गएर चाहिँ मैले फिल चाहिँ गरेँ। सो एभ्री टाइम मलाई जाँदा चाहिँ एकदमै जस्ट 10 मिनट बस्दा पनि एकदमै कामिङ इफेक्ट चाहिँ हुन्छ कि। सो यो हर्बल मेडिसिन जुन छ, हर्ब रिलेटेड जुन धेरै हामीले कति धेरै डिस्कस गऱ्यौँ होइन, सो यसको हेल्थ बेनिफिट छ भनेर। सो यो हर्बलको जर्नीमा लागि पऱ्यो भने चाहिँ फार्मास्युटिकल मेडिसिन्सहरूलाई चाहिँ रिप्लेस गर्न सक्छ फार्मास्युटिकल्स अब धेरै कुराहरू छ, जस्तै अब ग्यास्ट्रिकको अब यता हर्रो छ भने उता प्यारासिटामल, नेक्स्ट्रोफास्टहरू छ होइन। सो हामी हर्बल प्र्याक्टिसेसहरू गऱ्यौँ भने चाहिँ हामीलाई त्यो नेसेसिटी नहुने खालको हामी बन्न सक्छौँ कि हामीले जस दुवैलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुपर्छ कि हर्बलमा मात्रै डिपेन्ड भयो भने फार्मास्युटिकल चाहिँदैन, त्यस्तो केही छ यसमा?
यस्तो छ, जस्तै त्यसमा कहिलेकाहीँ कन्ट्रोभर्सी पनि आइरहेको हुन्छ है। त्यसलाई सबैले आफ्नो जुन छ नि मेडिसिन जुन छ नि लाई चाहिँ बढी क्लेम गर्ने पनि गर्नुहुन्छ होइन। त्यसमा मेरो विचार अलिक फरक के छ भन्दाखेरि जस्तै इमर्जेन्सी मेडिसिनको लागि है, जुन हाम्रो वेस्टर्न मेडिसिन जुन छ नि हामी एलोप्याथी भन्छौँ, त्यो चाहिँ सुप्रिम नै छ है अहिलेसम्म पनि, किनभने त्यसमा धेरै रिसर्चहरू धेरै छ, किन लामो रिसर्च भएर काम भएको नि त, धेरै यसमा लगानी पनि छ, यसको म्यान पावर पनि धेरै छन् होइन, प्रुभन पनि भन्छ त्यसलाई है।
छिटो पनि काम गर्ने भयो,
त्यो भएको हुनाले कति केसेसहरू इमर्जेन्सी केसेसहरू हुन्छ, त्यसमा हामीले त्यसलाई नै युज गर्नैपर्छ होइन। र अर्को कुरा के छ भन्दाखेरि जुन हामीले प्लान्ट बेस्ड जुन छ नि, प्लान्ट बेस्ड जुन हामीले मेडिसिनल प्लान्ट भन्छौँ त्यो विभिन्न रूपमा युज भइरहेछ कि अहिले। जस्तै नेपालमा, भारतमा, श्रीलङ्कामा आयुर्वेदको रूपमा युज भइरहेछ, आयुर्वेद मेडिसिनको रूपमा युज भइरहेछ। अनि त्यस्तै गरेर युरोपमा चाहिँ वेस्टर्न चाहिँ हर्बल मेडिसिन भनेर युज भइरहेछ। अनि चाइनिज मेडिसिनमा टिसिएम, चाइनिज ट्रेडिसनल चाइनिज मेडिसिनको रूपमा युज भइरहेछ, जापानिज मेडिसिन, कोरियन मेडिसिन यस्तो रूपमा भइरहेछ। र हाम्रो नेपालमा चाहिँ एउटा आयुर्वेदको रूपमा युज भइरहेछ। अर्को चाहिँ हिमालयन मेडिसिन भन्ने छ कि छुट्टै, सोवा रिक्पा भन्छ कि यसलाई, त्यसमा पनि युज भइरहेछ।
ए त्यो ए
अनि अर्को अलिकति होमियोप्याथीमा पनि युज हुन्छ। अनि अर्को चाहिँ यो नेचुरोप्याथी, प्राकृतिक चिकित्सामा त खास औषधि रहित भन्छ यसलाई होइन, यसमा युज भइरहेको छ विभिन्न रूपमा। र यसरी हामीले युज गर्न सक्छौँ है। अनि आफ्नो ठाउँमा छ एलोप्याथी। र एलोप्याथीका पनि धेरै अहिले चाहिँ फार्मास्युटिकल इन्ग्रिडियन्टहरू छ नि, एक्टिभ फार्मास्युटिकल एपिआई भन्छ नि, त्यसमा चाहिँ अहिले इन्ग्रिडियन्टहरू पछाडि जुन युरोपमा अहिले चाहिँ यो प्लान्टबाटै लिन थालेको छ क्या अहिले है, प्लान्टकै एक्सट्र्याक्टहरूबाट चाहिँ एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट लिएर त्यो फेरि अलिक महँगो छ त्यो, त्यस्तो जो औषधि पनि निस्किरहेछ।
ए
जस्तै हामी सिटामल भन्छौँ नि, सिटामलमा हाम्रो सिन्थेटिक पाउडर युज हुन्छ हाम्रो यतातिर, तर युरोपतिर त्यसलाई चाहिँ प्लान्ट बेस्ड सिटामलहरू तयार भइरहेछ क्या अहिले है। अनि त्यस्तै गरेर एकदम भइरहेछ त्यो चिजहरू। अनि त्यो चाहिँ अलिकति हाम्रो त्यसमा अझै पहुँच भएको छैन, महँगो छ इन्ग्रिडियन्टहरू। त्यस्तो त्यस्तो भइरहेको हुनाले यसमा हामीले कन्ट्रोभर्सी पैदा गर्नुपर्ने जरुरी छैन, किनकि सुरुवातमा चाहिँ यो एलोप्याथीका जति पनि इन्ग्रिडियन्ट थियो प्लान्टबाटै थिए, ओरिजिन पनि प्लान्टबाटै भएको, त्यसैले गर्दाखेरि यसमा हामीले कुनै कन्ट्रोभर्सी सिर्जना गर्नुपर्ने आवश्यक छैन।
प्लान्टबाटै भएको।
त्यो चाहिँ मान्छे चाहिँ आफ्नो आजाद छ कि मान्छे कुन युज गर्ने आफ्नो चोइस छ, हामीले कसैले दबाब दिन हुँदैन होइन।
त्यही हजुरले भने
जस्तै डब्लुएचओले पनि त्यही भन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि जुन देशमा त्यहाँको जुन रैथाने चिकित्सा पद्धति, त्यहाँको चाहिँ इन्डिजिनियस कम्युनिटीले जुन प्रयोग गर्छ त्यसलाई गर्न दिने, त्यहाँको चाहिँ चिकित्सा मान्ने भनेर नै डब्लुएचओले भनेको छ नि त।
हजुर,
यही नै यो युज गर, यो अर्को नगर भन्ने
नगर भन्नु छैन। जस आयुर्वेदिकलाई चाहिँ एउटा लङ टर्म युज गर्यो भने पक्कै बेनिफिट हुन्छ, तर अब अहिले टाउको दुखिरहेको छ, म आयुर्वेदिक कुनै मेडिसिन खाएर आजको अहिलेको अहिले गर्दाखेरि चाहिँ अलिकति सो डाउटफुल हुन सक्ला यो कुराहरू, कसैलाई काम गर्ने कसैलाई नगर्ने। सो हजुरले चाहिँ अब यति धेरै कुराहरू इन्फर्मेसन्सहरू दिनुभयो हामीलाई होइन। अनि हजुर अहिले एकदमै एउटा पहिलाको भन्दा अहिले एकदमै धेरै ग्रोथ, एउटा राम्रो पोजिसन होइन, एकदम वेल रेकग्नाइज हुनुहुन्छ। हजुर चाहिँ युवा वैज्ञानिक भनेर पनि एवार्डेड हुनुभएको छ होइन। सो धेरै पाटोमा इन्भल्भ भए पनि सबैमा चाहिँ हजुरको राम्रै रेकग्नेसन छ। सो अहिलेको भन्दा 15 इयर्स ब्याक आफ्नो यङ्गर सेल्फलाई हजुरले चाहिँ मैले यस्तो गरिदिएको भए हुन्थ्यो अर केही कुराहरू हुन्छ नि त, मैले यस्तो एडभाइस दिन्थेँ होला भनेर तपाईँलाई चाहिँ त्यस्तो केही छ?
आजभन्दा हजुरले भने जस्तै 15 इयर्सभन्दा पहिला मलाई जुन अहिले मैले गर्न खोजिरहेको काम त्यस बेला यो यानि शिक्षा नै त्यही लिन पाएको भए सुरुवातमै होइन, कसैले कसैले होइन, बायोकेमिस्ट्री त ठिक छ, त्योभन्दा अगाडिको मैले जुन एजुकेसन लिएँ नि होइन, सुरुदेखि नै जस्तै मलाई पछि थाहा भयो कि जस्तै प्राकृतिक चिकित्सा पनि हाम्रो पढाइ हुँदो रहेछ होइन, होमियोप्याथी पनि चिकित्सा रहेछ, पढाइ हुँदो रहेछ होइन, आयुर्वेद त थाहा थियो, र अर्को चाहिँ सोवा रिक्पा हिमालयन मेडिसिन जुन हाम्रो देशको लागि अझै चाहिने चिकित्सा, हिमालको लागि हिमालयन मेडिसिन त्यो सोवा रिक्पा भन्ने आम्ची चिकित्सा भन्छ, त्यो पनि रहेछ भन्ने कुरा धेरै पछाडि थाहा भयो कि मलाई।
हजुर, बायोकेमिस्ट्री नगरेर। हजुर हजुर हजुर,
र यो कुराको सबै नलेज पहिल्यै मैले चाहिँ पाएको भए है, अलि धेरै काम गर्न सकिन्थ्यो, एउटा चाहिँ त्यो लेभलमा पुगिसक्यो, यति धेरै सङ्घर्ष गर्नु पर्थेन अहिले र एउटा लेभलमा पुगिन्थ्यो र मैले अहिले नयाँ जेनेरेसन तयार गरिरहेको हुन्थेँ जस्तो लाग्छ क्या है।
हो, हजुर हजुर,
धेरै जेनेरेसनलाई भन्न सक्थेँ अनि नयाँ नयाँ जेनेरेसनले यो गर्नुपर्छ, यस्तो गरेर मैले आफ्नो साथसाथमा धेरै लिएर जान सक्ने भएको हजुर भन्नु हुन्थ्यो जस्तो लाग्छ है मलाई।
समग्रमा। हजुर
त्यसले गर्दाखेरि हो त्यो एडभाइसको एकदम जरुरी हुँदो रहेछ। त्यही भएर म अहिले पनि चाहिँ म के गर्छु भन्दाखेरि अहिले चाहिँ युथहरूलाई चाहिँ यसमा जोडिरहेको छु कि अहिले तपाईँले चाहिँ देख्नुहुन्छ यो हर्बल क्याम्पेन इन स्कुल भनेर स्कुलमा चाहिँ सानो सानो बच्चाहरू, त्यो चाहिँ 5 क्लासदेखि लिएर 12 क्लाससम्मको बच्चाहरू हुन्छन्।
हजुर हजुर हजुर, स्कुलमा पनि। हजुर
तिनीहरूलाई चाहिँ स्कुलमा गएर कुनै स्कुलसँग हामीले पहिला कुरा गर्छौँ, भोलिन्टियर सर्भिस हो यसो कुनै पनि गर्दैनौँ।
हजुर,
अनि त्यहाँ गएर बच्चाहरूलाई चाहिँ जडीबुटी के हो होइन, के हाम्रो वरिपरि के छ, तपाईँहरूको चाहिँ गार्डनमा के छन् पहिला जडीबुटी आइडेन्टिफाई गराउने उहाँहरूलाई, अनि हामीले भएका जडीबुटी चाहिँ उहाँहरूलाई दिएर खेती कसरी गर्ने, हामीले मल चाहिँ कसरी त्यो माटोसँग मल कसरी मिलाउने, त्यहाँ चाहिँ कसरी खन्ने, कसरी त्यसलाई कुन चाहिँ गहिराइमा त्यसलाई लगाउने, अनि त्यसमा पानी यसरी हाल्नुपर्छ, कुन जडीबुटीलाई कति पानी चाहिन्छ, कति त्यसमा के न्युट्रिसन चाहिन्छ र त्यसमा चाहिँ हामीले के बेनिफिट पाउँछ, हेल्थ बेनिफिट कस्तो हुन्छ, भोलि गएर इकोनोमिक बेनिफिट के हुन्छ, त्यसको युजेस केमा छ, त्यसको के प्रोडक्ट बन्छ भन्ने कुरा चाहिँ हामीले सानो विद्यार्थीलाई गर्दा त्यो एकदम इन्ट्रेस्टिङ हुँदो रहेछ कि उहाँहरूलाई।
ए ए हजुर हजुर हजुर,
अहिले एकदम इन्ट्रेस्ट मानी मानी सुनिरहनु भएको हुन्छ, गरिरहनु भएको हुन्छ, उहाँ एकदम पार्टिसिपेसन राम्रो छ कि। अनि त्यो मैले उद्देश्य के हो त भन्दाखेरि अब लर्निङ चाहिँ युथलाई पनि होस् के।
ए
अब अहिले मैले जति कति अब सङ्घर्ष गर्नु पऱ्यो, पछिको युथले त्यो नगरून् र एउटा त्यो चाहिँ उहाँहरूको इन्टरप्रिनरसिपको जर्नी, इनोभेसनको जर्नी छिटो होस् के, नेपालले छिटो गरोस् होइन भन्ने मेरो चाहिँ उद्देश्य हो।
हो,
त्यो चाहिँ एकदम आनन्द आइरहेछ कि त्यो सानो सानो बच्चाहरूलाई चाहिँ लिएर जाँदाखेरि। त्यसको लागि मलाई मेरो केही चाहिँ मैले पढाएको चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ कि एज अ भोलिन्टियर, उहाँले कुनै त्यो चार्ज नलिएर भोलिन्टियर, उहाँ पनि एकदम खुसी हुनुहुन्छ, उहाँले मलाई एकदम हेल्प गरिरहनु भएको छ होइन, मेरो त्यो स्टुडेन्टहरू हो।
हजुर, चार्ज नलिकन, ए
अनि त्यस्तो खालको चाहिँ यस्तो रहेछ, हामीले लिन सकिँदो रहेछ, त्यो हो, त्यो चाहिँ गरिरहेको छु। यो चाहिँ अबको आवश्यक छ कि हाम्रो माटो के हो, हाम्रो आफ्नो माटोको आइडेन्टिफिकेसन के हो होइन, हामीसँग के छ नेचुरल रिसोर्सेसमा, हामीले के गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीसँग जे छ त्यसलाई चाहिँ एउटा एन्टरप्रिनरसिपको रूपमा अगाडि बढाए पो हामी अगाडि बढ्छ देश होइन, त्यो जस्तो मलाई लाग्छ कि हामी अरू अरू चिज बाहिरको चिजहरू आयातित गरेर हामीले चाहिँ आफ्नो बिजनेस सुरु गर्ने, त्यो गर्ने सबैले त्यो होइन गर्नु त पर्छ, त्यो पनि चाहिन्छ, निड्स हो, तर सबैले त्यो गर्ने भन्दा पनि हाम्रो नेचुरल रिसोर्सेसलाई थाहा पाएर त्यससँग सम्बन्धित कामहरू गऱ्यो भने हामी छिटो ग्रोथ हुन्छौँ जस्तो लाग्छ।
हजुर, हो हो। सो आजको एपिसोड चाहिँ अब हामी I think and गर्नुपर्छ होला होइन, तर मलाई चाहिँ यो एकदमै अनगोइङ धेरै लामो भइरहेको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने यो कस्तो भयो भने अलिकति इमोसनली पनि जोडिएको टाइपको टपिक भयो, किनभने हामी नेचरको धनी नेपाल होइन, हामीसँग यति धेरै रिसोर्सेसहरू हामीले युज गर्न सक्छौँ, जो चाहिँ हजुरले भने जस्तै कति गाउँमा पहाडमा खेर गइरहेको छ, जुन चाहिँ विदेशीहरूले कति धेरै डिमान्ड छ नि त, उनीहरूले चाहिँ युज गरिरहेछ।
हजुर। अनि
सो एउटा इमोसनली त्यसरी पनि नेपालसँग जोडिएको भएर पनि भयो, प्लस हेल्थको बेनिफिट छँदैछ, नो साइड इफेक्ट खालको कुराहरू भयो, लङ टर्ममा बेनिफिट दिने खालको। सो यति धेरै कुराहरू थाहा भयो बायोकेमिस्ट्रीको बारेमा, वेलनेसको बारेमा, हजुरको इन्सपायरिङ रहेछ जर्नी, एकदमै खुसी लाग्यो आजसँग जोडिएर। सो यो एपिसोड सक्नुभन्दा अगाडि लास्टमा चाहिँ अडियन्स जसले सुन्दै हुनुहुन्छ उनीहरूलाई चाहिँ हजुरले के एडभाइस दिन चाहनुहुन्छ लास्टमा?
हाम्रो अडियन्स प्लस युथ्सहरूलाई अझ म त है युथमा बढी चाहिँ गर्छु, विचार गर्छु।
हजुर
जुन यङ जेनेरेसनहरू छ, एकपल्ट राम्रोसँग चाहिँ हामीसँग के छ त होइन, हामीसँग कस्ता खालका रिसोर्सेसहरू छन् त, त्यो बारेमा थोरै बुझ्ने चाहिँ कोसिस गरौँ है।
हजुर हजुर
त्यहाँबाटै केही हाम्रो जर्नी स्टार्ट हुनसक्छ कि है, हामीलाई अपर्च्युनिटी केही छैन भन्ने जुन छ नि, हजुर हो भन्ने त्यो, त्यसमा हाम्रो अब हाम्रो बनेको छैन हो, सबै सिस्टम बनेको छैन, तर हामी पनि यो सिस्टम बनाउनमा केही सहयोगी हुनसक्छौँ कि त्यसमा पनि अलिकति सोचौँ, गहिरिएर सोचौँ होइन।
हजुर, नेपालमा केही पनि छैन, बाहिर जानुपर्छ भन्ने छ। क्यापेबल, हजुर,
सम्भावना छन् थोरै हाम्रो चाहिँ अब विभिन्न भूगोल छ नि त हाम्रो, हामी प्रायः जसो फेरि मैले हेरेको धेरै जसो हामी अलिकति यो जुन अर्बन सेन्ट्रिक बढी छौँ होइन, अलिकति विकास भएको ठाउँमा अलिकति यो सिटीको हुनाले पनि हामी केही देख्दैनौँ कि त्यो चिज अध्ययन सिटीमा होस्, कामको जुन विषयवस्तु ग्रामीण होस् कि है, हो त्यो भएपछि फ्युजन भएपछि कति राम्रो हुँदो रहेछ क्या
हो हो, हजुर, ए एकदम राम्रो लाइन भन्नुभयो हजुरले।
है।
हजुर,
त्यो भएको भए त्यो चाहिँ गर्न सक्यो भने धेरै राम्रो हुँदो रहेछ। जस्तै कोरियाले अहिले त्यही गरिरहेको छ, म हेर्छु कि कोरिया जस्तै हामी पनि अहिले कृषि कामदारको रूपमा गइरहेछौँ, ठुल्ठुला फार्महरू हेर्नु गरिरहेछौँ, कति महँगो त्यही चिजहरू हामीलाई नेपालीहरूले चाहिँ सहयोगी भएर काम गरेका चिजबाट बनेका प्रोडक्टहरू हामीले यहाँ महँगोमा किनिरहेछौँ नि त अहिले।
हजुर,
कोरियन कस्मेटिक कति फेमस छन् होइन, कोरियन फुड्सहरू है।
हो, एकदमै कोरियन त एकदमै मार्केटमा छ एकदमै।
हो त्यसले गर्दाखेरि छ सम्भावना होइन, हामीले अलिकति निहालौँ, त्यसलाई खोजौँ, उत्खनन गरौँ र प्रकृतिमा रमाउँ भन्छ अहिले, किनभने प्रकृति उन्मुख भइरहेछ सबै चिज होइन। त्यसले गर्दाखेरि अब हामीले यो जुन यो कोभिड भयो, कोभिड पछि झन् हाम्रो पछि यो टेक्नोलोजी एकदमै तीव्र रूपमा चाहिँ रूपान्तरण भयो। जस्तै एआईको कुराहरू छ होइन, यो कुराहरूले गर्दाखेरि हामी सोसियल मिडियाबाट त्यसमा एकदमै त्यसमा एडिक्ट जस्तो पनि भइसकेका छौँ। त्यो बियोन्ड, त्योभन्दा बाहिर नेचर पनि छ होइन, त्यसलाई पनि सम्झ्यौँ। कहिलेकाहीँ यसो नेचरमा गएर, प्रकृतिमा गएर चाहिँ खुल्ला आकाशमा चाहिँ यसो चाहिँ विश्राम लिउँ, नदी नाला निहालौँ, त्यसबाट पनि एउटा नयाँ नयाँ हामीलाई चाहिँ स्कोप जेनेरेट हुन्छ, त्यो काम होइन।
त्यसले कति माइन्ड फ्रेस गर्छ होइन। केही न केही लर्न गर्ने बाटो हुन्छ।
अहिले धेरै युथहरूले मैले गरिरहेको पनि देख्छु कि हाम्रो गरिरहनु भएको छ होइन। अहिले पछिल्को युथहरू कति धेरै अहिले त्यसलाई धेरै नै चाहिँ ग्रास्प गरेर काम पनि भइरहेछ, नभएको पनि होइन, अझ तीव्र रूपमा हुनुपर्छ जस्तो लाग्छ कि यो काम।
हजुर हजुर, त्यति भन्दै उहाँको एक्सपर्ट एडभाइसलाई हामी सबैले आत्मसात गर्नेछौँ र सबैजनाले चाहिँ राम्रोसँग उहाँको सबै कुराहरू बुझ्नुभयो होला भन्ने आशा राख्दछु। सो आजको एपिसोड चाहिँ हामी यहीँ एन्ड गर्छौँ। So once again thank you so much Rajendra sir for
Thank you. यो जुन कार्यक्रम सफ्ट इन्क्वायरी बाई सारा, जुन साराजीले होइन एउटा यस्तो खालको चाहिँ जुन आफ्नो मैले जुन भित्रका इमोसनहरूलाई पोख्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, thank you so much, thank you so much Rajendra सरलाई धेरै धेरै धन्यवाद मेरो सोमा आइदिनु भयो। आजको एपिसोड चाहिँ हामी यति नै गर्छौँ। हामी फेरि नेक्स्ट एपिसोडमा भेट्नेछौँ। सो मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, सो that मैले धेरै नै एक्सपर्टिज डिफ्रेन्ट फ्याकल्टिजको गेस्टहरू बोलाउनलाई मलाई एन्करेज पनि हुन्छ र मलाई सजिलो पनि हुन्छ। सो सब्सक्राइब गर्न नबिर्सिनु होला। अन्त्यसम्म हेरिदिनु भएको छ भने चाहिँ thank you so much for watching this video. Lots of love.
Thank you.